नमस्ते सबैजनालाई। आज हामीले इन्जिनियर जो डिसेबल पिपलहरूको लागि बढी काम गर्नुहुन्छ, उहाँको एउटा चाहिँ कम्पनी छ इन्फिनिटी ल्याब नाम गरेको, उहाँ रिसर्च एन्ड डेभलपमेन्टको काम गर्नुहुन्छ। त्यसले चाहिँ बढी मैले बुझिरहेको चाहिँ will चेयरसम्म सम्बन्धी अथवा हस्पिटलमा पनि तपाईँको चाहिँ मेजर पार्टहरू जुन चाहिँ टेक्निकल पर्सनले मात्रै डिल गर्न सक्छन् अथवा रियलमा पेसेन्टको समस्या बुझेर इन्जिनियरले कसरी त्यो सोल्युसन गर्न सक्छ भन्ने पार्टका कामहरू उहाँले गर्नुहुन्छ। आज हामीसँग हुनुहुन्छ सुनिल परियारजी। नमस्ते हजुर, आराम हुनुहुन्छ?
नमस्ते सर। नमस्ते, एकदमै आराम छ सर।
इन्फिनिटी ल्याब भनेपछि नाम त तपाईँले खत्रै सोचे हो है।
Thank you.
अलिकति सानतिनो होइन क्या, छोटो होइन क्या, त्यसैले हुन्छ नि A to Z supplier भने जस्तो क्या। अब त्यो पनि रहेन क्या, Infinite क्या।
Infinite.
अब तपाईँले चाहिँ तपाईँको ल्याबमा चाहिँ जे पनि रिसर्च गर्न मिल्यो।
एक्ज्याक्टली. यो नाम चाहिँ तपाईँको हामीले केही नभए पनि यो नाम मात्र सोच्नलाई 4 महिना लगाएको कि सर। हामी बानेश्वर बसेर सोच्थ्यौँ त्यतिखेर होइन। अनि इन्फिनिटी भनेपछि एउटै ठाउँको मान्छेले खोल्ने होइन है भन्ने टाइपले, एउटै कलेजको इन्जिनियरले खोल्ने होइन भन्ने टाइपले सोच्यो। अनि एउटै कलेजको किन खोल्नु हुँदैन भन्दा डिबेट पर्दाखेरि चाहिँ एउटै कलेजको माइन्डसेट चाहिँ एउटै हुन्छ है केटाहरूको, एउटै ठाउँमा चिया खान जाऊँ, एउटै ठाउँमा खाजा खान जाऊँ टाइपको हुन्छ भनेर हामी चाहिँ 4वटा कलेजको चाहिँ मिलेर गरेको हो, डिफ्रेन्ट सेक्टरको मान्छेहरू, डिफ्रेन्ट पोटेन्सियल भएको मान्छेहरू भएर।
त्यतिखेर चारजना को फाउन्डर भनौँ, अहिले चारजना चाहिँ कहाँ कहाँ पुग्नुभयो?
को फाउन्डर हुनुहुन्थ्यो। अब त्यही सिचुएसन कन्डिसन त्यस्तै कारणले गर्दा कोही विदेश जानुभयो होइन, त्यही त हो नि, मान्छेलाई ग्रोथ चाहिन्छ नि त।
विदेश जानेको सङ्ख्या बढी भयो कि नेपाल बस्नेको सङ्ख्या बढी भयो?
विदेश जानेको सङ्ख्या बढ्यो।
गाह्रो छ है नेपालमा। हामीले तपाईँसँग संवाद गर्ने कोसिस गरेको चाहिँ तपाईँ एज ए इन्जिनियर, त्यो पनि इलेक्ट्रोनिक्स इन्जिनियर चाहिँ डिसेबल पर्सनहरूको हेल्प अथवा एउटा चाहिँ a type of social enterprise, त्यसले व्यापार पनि गर्नु पऱ्यो, त्यसले पैसा पनि कमाउनु पऱ्यो, तपाईँ सस्टेन, तपाईँको चाहिँ त्यो जति टिम छ त्यो सस्टेन पनि गर्नु पऱ्यो र हेल्प पनि गर्नु पऱ्यो स्टाइलको तपाईँको चाहिँ बिजनेस छ।
हजुर हजुर हजुर।
मैले बुझेको है। फेरि तपाईँले मलाई थप बुझाइदिनु पऱ्यो यसमा तपाईँ इन्जिनियरिङमा प्रवेश गर्नु एउटा तपाईँको इन्ट्रेस्ट थियो होला, त्यसपछि यो खालको जहाँ दिनदिनै तपाईँले दुःख देख्नुपर्छ होइन, एकदम दुःखलाई चाहिँ सल्भ गर्नुपर्छ, उहाँहरूको चाहिँ त्यो रियल समस्या त नबुझेसम्म तपाईँले त कस्टमाइज गर्न सक्नुहुन्न होला नि त।
हजुर हजुर। पर्छ।
कसरी त्यता इन्ट्रेस्ट गयो?
हाम्रो इन्फिनिटी ल्याबको चाहिँ
इन्फिनिटी ल्याबमा पनि डिसेबल सेक्टरमा चाहिँ छिर्ने भन्ने चाहिँ
सेक्टरमा चाहिँ यस्तो भयो। मैले हजुरलाई थोरै सानो ब्याकग्राउन्ड भन्छु, इन्फिनिटी ल्याबले के गर्यो फर्स्टमै होइन। हामीले खासमा चाहिँ अब इन्जिनियर अनि सबै हामी चाहिँ अलिकति प्यासनेट अनि यो अलिक किरा हुन्छ नि भित्रको किरा भएको के, कस्तो किरा भने खेलिरहनु मन लाग्ने, त्यो हुन्छ नि केही न केही गरिरहनु मन लाग्ने टाइपको किरा भएको भएर चाहिँ खासमा हामीले इन्फिनिटी ल्याब फ्यान्टासीमा खोल्या हो, केही गरौँ भनेर कि।
सुरुमा।
सुरुमा अब एन्टरप्रेनर छैन, अब त्यो चलेको थियो त्यतिखेर, एन्टरप्रेनरको एउटा हुइम चलेको थियो होइन, त्यो खोलियो। खोलिसकेपछि रिसर्च गर्ने पुरै इनर्जेटिक छ केटाहरू, जब पनि अब हामीले जब पनि गर्ने होइन, डिफ्रेन्ट के अरे कम्पनीमा जब किन गर्ने भन्दाखेरि त्यहाँको डकुमेन्टेसन हामीलाई चाहिँ इम्पोर्टेन्ट हुन्छ, एउटा वर्क डिसिप्लिन सिकिन्छ भनेर चाहिँ जब पनि गर्ने, हामी चारजना जब गर्ने, चारजना जब गर्ने, तर हाम्रो हब चाहिँ छुट्टै हुने टाइपले काम गर्दै गयो। गइसकेपछि हामीले चाहिँ यो हेरिटेज, बसन्तपुरको चाहिँ हेरिटेजमा चाहिँ रिसर्च गर्न थाल्यौँ। लगभग सुरु गऱ्यौँ, कोठा यत्रो सानो थियो होइन,
त्यसमा चाहिँ के रिसर्च गर्ने त अब?
हेरिटेजको अकुमेन्टेड रियालिटी भनेर चाहिँ अहिले जस्तै यो क्युआर सिस्टम छ नि, आएको छ नि, पेको सिस्टम छ नि, त्यतिखेर चाहिँ क्युआर स्क्यान गऱ्यो भने चाहिँ कुनै पनि हेरिटेजको चाहिँ इन्फर्मेसनहरू थाहा हुने, अनि तपाईँको भिडियोहरू पहिलाको थाहा हुने, अनि त्यसलाई 3Dमा हेर्न मिल्ने, अनि डिफ्रेन्ट ल्याङ्ग्वेजमा सुन्न मिल्ने, अनि राम्रै बनाइएको थियो।
ए
लगभग 4 वेबसाइट होइन मोबाइलकै
त्यस्तो चाहिँ वेबसाइटमा कि कसो तपाईँले कन्टेन्ट चाहिँ कहाँ राख्ने त भनेको क्या?
कन्टेन्ट हाम्रो वेबसाइटबाट पनि तान्न मिल्यो, अलरेडी विकिपिडियाबाट पनि मिल्यो होइन। त्यो चाहिँ अब साथीले लिड गरेको थियो। अब त्यसमा धेरै नै एनएफसी, अहिलेको एनएफसी सिस्टमहरू सबै थियो। त्यस्तोमा भनौँ न टुरिज्म सेक्टरलाई चाहिँ प्रमोट गर्ने हिसाबले चाहिँ हामीले रिसर्च गऱ्यौँ, टुरिज्म बोर्डमा यताउति गयौँ होइन। अब त्यतिखेर गइसकेपछि त्यो हाम्रो प्रोजेक्ट फेलियर भयो, फेलियर
भनेको त्यो फाइनेन्सियली फेलियर भयो अथवा
सपोर्टै आएन क्या हामीलाई। फाइनेन्सियल्ली त हामीसँग भएको 3-4 लाख कमाएको सकियो, आफ्नो पैसा सक्यो, सपोर्ट भएन।
आफ्नो पैसा कमिएको सक्यो।
नभएपछि केटाहरूमा फ्रस्ट्रेसन हुन थाल्यो अलिअलि। अनि अब एक दुईजना साथीहरूले अब म मुभ हुन्छु अर्को, अब उनीहरू पनि इन्ट्रेस्टेड होइन, इन्ट्रेस्टेड भएर चाहिँ अब म मुभ हुन्छु भन्ने हिसाबले गर्दाखेरि ठ्याक्कै भूकम्प गयो कि, भूकम्प 72 साल आइपुग्यो, भूकम्प गयो।
72 साल आइपुग्यो।
अनि भूकम्प गइसकेपछि कसैले दाल बाँडिरहेछ, कसैले चामल बाँडिरहेछ। अनि हामीले त हेरिरह्यो नि त, हामी पनि त भोगी हो। काठमाडौँमै थिएँ म सायद त्यतिखेर होइन, काठमाडौँमा थिएँ। अब म चाहिँ एज ए इन्जिनियर मैले पनि के त्यही चामल र दाल बाँड्ने हो त भनेर सोचाइ आयो। सोचाइ आएपछि होइन के चाहिँ छ ल्याकिङ भनेर हामी स्टडी गर्न थाल्यौँ। हाम्रो टिम मिल्यो। टिम मिलिसकेपछि अलिअलि अब हामीले काम गर्दै थोरै थोरै काम चाहिँ फेरि अब जे पनि गर्नु खोज्ने कि, अब इलेक्ट्रिकल पनि गर्नु खोज्ने, आइटीको पनि गर्ने, हामीले एभ्रिथिङतिर हात के, अब नामै इन्फिनिटी ल्याब होइन। अनि अब त्यतातिर गइसकेपछि अनि हामीसँग अलिकति रिसर्च ब्याकग्राउन्ड पनि थियो पहिल्यैदेखि। म चाहिँ एज अ रोबोटिक्स सेक्टरमा थिएँ पहिला,
रोबोटिक्स ल्याबमा हुनुहुन्थ्यो।
रोबोटिक्स चलाउँथेँ म नेकबाट हो प्रडक्ट म पास।
त्यही त, नेपाल इन्जिनियरिङ कलेजको तपाईँ रोबोटिक्स क्लबमा हुनुहुन्थ्यो, त्यहाँ बसेर रोबोट बनाउनेदेखि लिएर त्यसको रिसर्च गर्ने, डेभलप गर्नेमा तपाईँ पढ्ने क्रममा पनि हुनुहुन्थ्यो।
एक्ज्याक्टली, यताउति डेभलप गर्ने, कम्पिटिसनमा जाने। म मेरो जर्नी चाहिँ यो रोबोटिक्समा चाहिँ क्लास 6देखि हो। म चाहिँ चितवनमा पढेँ, नारायणी मावि भन्ने स्कुलमा। अनि नेसनल एवार्डहरू पनि जितेको थिएँ त्यतिखेर। अनि त्यो बेलामै म 9मा हुँदाखेरि, 10मा हुँदाखेरि मध्यमाञ्चल फर्स्ट हो।
त्यो बेलामै?
हाम्रो राष्ट्रकवि हाम्रो माधवप्रसाद घिमिरेबाट सम्मानित हो होइन। अब त्यस्तो त्यस्तो अलिअलि
त्यो चाहिँ पढाइमा,
होइन, काममा, यो रोबोटिक्स काममा
रोबोटिक्समै, रोबोटिक्स कम्पिटिसनमै
त्यस्तोमा त्यतिखेर अलिअलि किरा।
होइन, जे भए पनि त त्यो बेलाको त एचिभमेन्ट त चाहिँ त्यसैले तपाईँको चाहिँ त्यो पाइला चाहिँ स्टेप अप स्टेप अप हुँदैछ, त्यसलाई डेभलप गर्ने हो भने त मान्छे एकै दिनमा त को नै ज्ञानी हुन्छ अथवा को चाहिँ ज्ञाता हुन्छ र होइन।
हजुर हजुर
त्यो मान्छे आजको भोलि चाहिन्छ क्या, आज चाहिँ हिजो आज चाहिँ अब मेरो छोरोसँग, मेरो 5 वर्षको छोरो छ, उसँग कुरा गर्दाखेरि ऊ बाबा तपाईँको सब्सक्राइबर कति पुग्यो भन्छ क्या।
चाहिन्छ। ए अँ
छैन, गोल्डन प्ले बटन कहिले आउँछ, सिल्भर प्ले बटन कहिले आउँछ भन्छ क्या।
एक्ज्याक्टली।
सिधा क्या, टेन्सनै छैन क्या उसलाई बिचमा के हो भाइ, धेरै दुःख हुन्छ, धेरै काम गर्नुपर्छ होइन, धेरै चाहिँ त्यो चाहिँ मेहनत गर्नुपर्छ अनि हुन्छ भनेर।
प्रोसेस के हो?
उसको त छ, कुनै कसको छ, उसले चाहिँ जुन च्यानलहरू हेर्छ उसको छ भन्ने छ क्या, अनि चाहिँ उसलाई तुरुन्त टिप्न सकिन्छ भन्ने जस्तो लाग्छ नि त।
क्विक चाहियो।
तपाईँको त त्यो बेला 6 क्लासदेखिको प्यासनले गर्दा आज तपाईँ यो ठाउँमा हुनुहुन्छ अथवा जे गर्दै हुनुहुन्छ आज पनि पूर्ण त भइसकेको छैन होइन, तर स्टेप अप हुँदै हुनुहुन्छ।
एक्ज्याक्टली। छैन छैन छैन।
हामी यो डिसेबलकै काम गर्छौँ भन्ने चाहिँ छिरेको त्यही भूकम्प पछाडि।
त्यही हो। भूकम्पपछि हामीले के देख्यौँ, रिसर्चले के देखायो भन्दाखेरि चाहिँ यत्रो अब तपाईँको लगभग हाम्रो कति 9000 व्यक्ति डेथ भयो होला क्या त्यतिखेर होइन। तपाईँको 22,000 कि 23,000 डिसेबल भएको छ कि त्यतिखेर कि भूकम्पमा कि 22,000देखि 23,000 डिसेबल छ।
ठ्याक्कै मलाई डाटा त थाहा भएन, तर 9-10। ए
त्यो डिसेबिलिटीको लागि चाहिँ के गर्यो त नि हाम्रो इन्भाइरोमेन्टले के गर्यो? म गभर्मेन्ट त भन्दिनँ होइन, सबैको रेस्पोन्सिबिलिटी हो नि त्यो। के भयो त?
त्यो बेलामा कसैको थिच्यो, खुट्टा भाँच्यो, हात भाँच्यो, टाउको फुट्यो, के के भयो भयो नि।
भाँच्यो, हिँडेन, भयो, अब डेड हुने भयो, तर त्यो व्यक्तिहरूको के भयो त भन्ने कुरा गर्दै जाँदाखेरि चाहिँ होइन यो चिजमा ल्याकिङ छ भने चाहिँ हामीले व्हिलचेयरलाई फर्स्ट टार्गेट गरे हो कि। अनि त्यसपछि चाहिँ अनि अब पुरै हामी त अब एकदम रिसर्च गर्ने भनेपछि एकदम त्यो हुन्छ नि, कसैले सिरियस भन एउटा एक्टिङ गर भन्यो भने चाहिँ एकदम गमक्क भए जस्तो कि त्यो हुन्छ नि, भित्र लिन खोज्ने कि गीत गाउनु पऱ्यो भने चाहिँ त्यो ट्रेजेडी हुनु पऱ्यो जस्तो कि रिसर्चरहरूलाई अब होला नि। अब त्यस्तो तरिकाले चाहिँ हामीले लिएर अनि हामीसँग पैसा थिएन फेरि, अनि पैसा पनि छैन, फेरि गर्न नि मन छ, भएको पैसा पनि सकिसक्यो। रिसर्च भनेपछि त्यही त हो नि, 10-15 जना केटाहरू आउने, गफ गर्ने, खाजा खुवाउने, त्यो गर्ने अब हुन्छ नि त, एउटा टिमलाई चलाउनु पऱ्यो नि। टिमलाई चलाउँदाखेरि अनि त्यो नभइसकेपछि संस्थासँग एउटा हाम्रो व्हिलचेयर सेक्टरकै तपाईँको सिआइएल भन्ने थियो, सिआइएल काठमाडौँ भन्ने, त्यो हाम्रो गौतम सर भन्ने हुनुहुन्थ्यो एकजना, उहाँलाई भेट भयो। उहाँलाई भेटाएपछि हामीले डिजाइन दियौँ, एउटा पहिलाको नर्मल डिजाइन हामीले त्यो आफ्नै पैसामा गऱ्यौँ। गरिसकेपछि उहाँ इन्सपायर हुनुभयो हाम्रो त्यो डिजाइनबाट। अनि भइसकेपछि ल तपाईँहरूलाई हामीले फन्ड गर्छौँ, सामानहरू तपाईँ, मेहनत तपाईँको, हामीले अरू केही पे गर्न सक्दैनौँ, श्रम तपाईँको, पैसा चाहिँ सामानमा कति लाग्छ त्यो चाहिँ हाम्रो भनेर काम सुरु गऱ्यौँ।
त्यो चाहिँ अब हामी कसलाई दिने?
भन्नाले बनाएर सिआइएललाई दिने, सिआइएल र हामी मिलेर चाहिँ इनाग्रेट गर्ने भनेर डिजाइन सुरु गरियो।
बनाएर प्रोडक्ट बनाएर त्यो चाहिँ अनि तपाईँको त्यसको पर्पज चाहिँ डेमो बनाउनलाई चाहिँ?
त्यो डेमो मात्र सर, डेमो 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 प्रोटोटाइपिङ बनाउनलाई।
ए ए अँ।
अनि अब हामी त्यतिखेर अब कस्तो भने अब प्रोटोटाइपिङ बनाउनलाई हामीले 2 वर्ष लगायौँ कि एउटा प्रोटोटाइपिङ बनाउनलाई।
किन त्यत्रो ढिलो भयो?
अब इन्भेस्टमेन्ट थियो, सामान थिएन, अनि सामान थियो ल्याब छैन। अब काम गर्नलाई नि त्यही त, अब त्यो गरेर धुलीखेल गइयो, धुलीखेल केयुमा जानुपर्छ भन्ने सोच आयो केयुमा।
ए, काम गरेर बस, कहाँ कहाँ गर्ने काम?
अनि अब हामीसँग पनि अलिअलि कमाएको पैसाले चाहिँ हामीले रेन्टहरू पनि हामी आफै इन्भेस्ट गऱ्यौँ, एउटा रुम लिएर स्टुडेन्टहरूसँगै तल साइडमा त्यहाँनिर बसेर अनि केयुमा बस्दै काम गर्दै गर्दाखेरि अनि हाम्रो यो त्यहाँ बनाउनु पाइएन, त्यहाँ पनि अब त्यस्तै भयो, अलि अप्ठ्यारो भयो, त्यहाँ इन्भाइरोमेन्ट मिलेन भनौँ। 2 महिना जति बसेर अनि मिलेन, अनि जस 9 महिना जति हामी धुलीखेल बस्यौँ रिसर्च पिरियड चाहिँ। अनि यहाँको डाटा कलेक्सनहरू, अब यहाँको इन्भाइरोमेन्ट कस्तो छ के छ सबै हेऱ्यौँ हामी। हेरिसकेपछि तपाईँको हाम्रो कृष्ण भक्त सर हुनुहुन्थ्यो एउटा हाम्रो दुवाल सर,
कृष्ण भक्त दुवाल सर हामीसँग पनि कन्भर्सेसन भएको छ, इको प्यानल भनेर चिनिन्छ होइन?
कन्भर्सेसन नेपालीको प्यानल होइन। सर चाहिँ एकदमै मोटिभ के, एकदम मोटिभेसन गर्ने। अब मेरो फेरि अब टिचर होइन, अनि कलेजको टिचर, अनि सपोर्ट गर्नुभयो, ल आइज त यहाँ आएर बना नि त भनेर। सरको एउटा वर्कसप थियो, सरकै वर्कसपमा बसेर बनाएँ। सरले फेरि काम पनि दिनुभयो हामीलाई, हामी सस्टेन ब्याकअप पुसको लागि काम गरेरै पैसा कमाउनुपर्छ भनेर त्यो पनि दिनुभयो। अनि 2 वर्षपछि चाहिँ हामीले नेपालमा फर्स्ट इलेक्ट्रिक व्हिलचेयर बनायौँ, त्यसको नाम चाहिँ लियोपार्ड राख्यौँ।
त्यो चाहिँ नेपालमै बनेको, त्यो यस्तो अरू कसैले बनाएको थिएन त्योभन्दा अगाडि।
नेपालमै बनेको, बनाएको थिएन त्यतिखेरसम्म थिएन। त्यसमा चाहिँ अब तपाईँको लियोपार्ड बन्यो। लियोपार्ड बनेपछि हामीले 2 वर्ष लगायौँ। 2 वर्षपछि महजोडी र हाम्रो राज्य मन्त्री त्यतिखेर उदय शमशेर राणा हुनुहुन्थ्यो, उहाँको स्वामित्व अथवा के सहकार्य के भनिन्छ, सहकार्यमा काम गऱ्यौँ। सिआइएल र इन्फिनिटी ल्याबको फर्स्ट नेपाली फर्स्ट प्रडक्ट भनेर लन्च गऱ्यौँ। लन्च गरेको 1 महिनापछि फर्स्ट लियोपार्ड चाहिँ स्विजरल्यान्ड पुग्यो, जेनेभा, हाम्रो नेपाली प्रडक्ट।
त्यो कसरी पुग्यो त्यो?
त्यो संस्थाको थ्रु एउटा प्रोग्राम थियो त्यहाँ, डिसेबिलिटी प्रोग्राम थियो, सो गर्न गयो।
त्यहाँ चाहिँ सो गर्ने त्यसलाई?
अनि त्यसपछि टर्की नि पुग्यो, दुईवटा कन्ट्री गयो, दुईवटा कन्ट्री गएर आयो। त्यो आफ्नो नेपाली आफूले बनाएको प्रडक्ट बाहिर जाँदा चाहिँ खुसी लाग्ने कि होइन, त्यस्तो हो नि। अनि अब मोटरहरू पनि हामीले त्यतिखेर ताइवानबाट मगाएको थियौँ नेपालमा। अब चाइना र इन्डियाबाट अलिकति रिक्स, हामीले सुरुमै क्वालिटीमै जाऊँ भन्ने हिसाबले भएको थियो। अनि त्यसको रेट चाहिँ 3 लाख जस्तो थियो त्यतिखेर।
त्यो बनाएको तपाईँको लियोपार्ड नाम राख्नुभएको थियो फर्स्ट इलेक्ट्रिक,
इलेक्ट्रिक
अनि त्यो के अटोमेसनवाला?
जोयस्टिकवाला, जोयस्टिकबाट चल्ने, तपाईँको लगभग 45 किलोमिटर।
यसो यसो ठेलेर घुमाएर।
जति अहिले आउँछ नि मार्केटमा देख्नुहुन्छ नि, अलिअलि कोही कोहीले व्हिलचेयरहरू चलाएको देख्नुहुन्छ नि, त्यस्तो टाइपको। तर डिजाइन चाहिँ पुरै डिजाइनदेखि लिएर अब सबै हाम्रो थियो।
अनि त्यो चाहिँ त्यहाँ हामीले बनायौँ भन्ने हिसाबमा प्रेजेन्ट भयो भनौँ न।
त्यति नेपाली।
त्यो प्रोडक्ट के हामीले नेपालमा बनाएर बेच्न त अनि त्यति महँगो फेरि बेच किन्ने मान्छे छन् त
त्यही अब बनायौँ हामीले होइन, त्यो रियल चाहिँ रियालिटी नै हो त्यतिखेरको।
अथवा? अँ, त्यही त हो।
बनाउनु चाहिँ बनायौँ हामीले, रेट पनि हामीले राख्यौँ। अनि हाम्रो सोचमा अब रिसर्च भनेको अथवा केही गरेको प्रोटोटाइपिङ भनेको के रहेछ भन्दाखेरि त्योबाट सिक्ने कुरा रहेछ कि। फर्स्टमा त बनाउँछु भनेर सोच्नु, माइन्डमा थट ल्याउनु त एउटा कुरा भयो, त्यो थटलाई चाहिँ प्रोसेस गरेर तपाईँको एउटा फर्ममा ल्याउनु भनेको डिफ्रेन्ट भयो क्या।
हो नि हो।
त्यो ल्याइयो, केही नसोचिकन ल्याइयो, 2 वर्षसम्म लगाएर ल्याइयो सर। जब सब नि केही गरेको छैन, काम मात्र गरेको, घरमा पनि टाइम दिएको छैन। बिहान 6 बजे 7 बजे निस्क्यो भने एकैचोटि 10 बजे, फ्यामिलीहरू पनि सपोर्टिभ होइन। अनि तर पछि पछि गएर फ्यामिलीलाई नै इरिटेसन भइसक्यो कि कति लाग्छ यो व्हिलचेयर भनेर, कति लाग्छ भनेर होइन, भेजै भइसक्यो, त्यस्तो टाइपको भइसक्यो होइन।
के गरिरहेछ?
अनि बनायो 3 लाख है सर, बनाएर आयो। अनि प्रेस मिटहरू पनि भयो हाम्रो, वाइवाई भयो, राम्रै न्युज आयो। अनि अर्डर आयो 5वटा, 3.5 लाखमै, 3 लाखमा 5वटा अर्डर आयो।
3.5 लाखमा? 3 लाखमा।
अर्डर आयो, बनाउनु ठाउँै छैन कि।
ए, अस्ति चाहिँ तपाईँ त्यहीँ बनाउँदा हुन्थ्यो होला नि त कृष्ण भक्त सरकोमा।
होइन, अब त्यो त अब सबै कम्प्लिट टेस्ट त हामीले पार्सियल्ली काहीँ कुनै पार्ट्स काहीँ बनाएको, कुनै पार्ट्स काहीँ बनाएको, अब कहीँनिर टेस्ट गर्नु पऱ्यो, स्ट्रेन्थ हेर्नु पऱ्यो होइन, इन्भाइरोमेन्ट हेर्नु पऱ्यो भनेपछि त्यो टाइम लगाएर त 3 महिना बनायो। अब त हामी म्यानुफ्याक्चरिङमा जाने भइसकेपछि त 5वटा बनाएर त हामी सस्टेन हुन सक्दैनौँ नि त होइन। अनि अब यो सेक्टर भनेको, व्हिलचेयर सेक्टर भनेको त एज अ प्राइभेट सेक्टरले मात्र गरेर नै हुँदैन रहेछ कि, त्यो भोग देखेको क्या हामीले। यसमा चाहिँ डाइरेक्टली इनरोल भनेको गभर्मेन्ट हुनुपर्छ।
गभर्मेन्टले नै बुझ्नु पर्यो नि त, मेरो देशमा कति डिसेबल पर्सन छन् अनि उनीहरूलाई चाहिँ अरू बराबर जिउने बनाउनु पर्छ, मैले दायित्व त बोध हुनु पर्यो नि त।
एकदम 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 हुनुपर्छ।
जबसम्म दायित्व बोधै हुँदैन त्यो बेलासम्म त, अथवा बुझ्दै बुझ्दैन त्यो बेलासम्म त त्यो अरूले जति मेहनत गरे पनि अर्थ हुँदैन भन्ने तपाईँको लजिक होला, होइन त?
हो, त्यो पनि हो। अर्को कुरा के भने अब त्यो छैन, इन्भाइरोमेन्ट छैन सर। अनि अब त्यो हामीले त त्यो आफू अलिकति हुन्छ नि, अलिकति नामसाम चलेको भनेपछि फ्यामिलीमा त अलिकति सपोर्ट है, अब यसको चाहिँ राम्रो हुने भयो है, अब यो चाहिँ अलिकति अहिले त भाइरलको ट्रेन्ड छ नेपालमा होइन। त्यतिखेर अब एनटिभीले लिएको थियो न्युजहरू सबै, अब महजोडीहरू आउनुभयो, सबैले राम्रो भनेको, राज्य मन्त्रीले नै अब सपोर्ट गर्छु भनेको 15 दिनमै पद उड्यो उहाँको होइन। अनि अब भनेपछि पोलिटिकल अनस्टेबल छ मानौँ न, त्यो केही कारणले गर्दाखेरि पनि गाह्रो भएको छ। त्यस्तो भइसकेपछि चाहिँ अनि ठाउँ नभएपछि हामीलाई गाह्रो पऱ्यो कि।
अब बनाउने ठाउँ नभएपछि अर्डर चाहिँ आयो, बनाउने ठाउँ छैन।
बनाउने ठाउँ छैन, अनि त्यो वेल इक्विपमेन्टहरू छैन। नभइसकेपछि अब म फ्रस्ट्रेट हुन थालेँ, पुरै फ्रस्ट्रेट हुन थालेँ। अनि अब त्यो छ नि त आफूसँग स्किल छ, गर्न मन लाग्छ, इन्भेस्टर अब त्यतिखेर त्यति साह्रो पनि थिएन होइन। मान्छेहरूले डाइरेक्ट फेरि यो सोसियल सेक्टरमा इन्भेस्टर मान्छेले धेरै कमले गर्ने कि।
हाई रिस्क छ नि त्यो त।
एकदम एकदम।
तपाईँको जस्तै भन्नु न, तपाईँले राम्रो बिल्ड गरिदिनु भयो, बनाउनु नै भयो, अब देशको एउटा चाहिँ संयन्त्रले अर्कै निर्णय गरिदियो, एकैचोटि 500वटा किनेर ल्याइदियो भने
सक्यो सक्यो त्यो त।
फ्याक्ट्री नै डुबेन त।
होइन, त्यो त हो। हाम्रो कन्सेप्ट इन्फिनिटी ल्याबको चाहिँ के हो भन्दाखेरि चाहिँ म्यानुफ्याक्चरिङ त एनदर पार्ट होइन, कम्पिटिसन त गर्ने नै हो कि, चाइना र इन्डियासँग गर्ने नै हो, त्यसमा मतलबै छैन, खुलेरै गर्ने हो। अर्को कुरा यो त्यो फेजमा चाहिँ अहिले आएको छौँ हामी होइन। त्यो किन गरेको, किन रिसर्च इम्पोर्टेन्ट, किन यो व्हिलचेयर सेक्टरलाई चाहिँ गभर्मेन्टले ओन गर्नुपर्छ भन्दाखेरि चाहिँ this is our problem के, यो हाम्रै हो, यसलाई चाहिँ हामीले नै सल्भ गर्नुपर्छ, यो एउटा दिगो हुनुपर्छ भनेर चाहिँ आफ्नो गर्नुपर्छ भनेर चाहिँ लाग्यो। अनि अब होइन बाहिर जान्छु भनेर सोचेँ,
अब तपाईँ त्यो चाहिँ तपाईँसँग अर्डर आयो, तपाईँले दिन सक्नु भएन, दिन सक्दिनँ भनेर हात उठाइदिनु भयो कि उठाउनु भएको छैन?
सकेन मैले। ट्राई त गर्नु, ट्राई गरेँ, ट्राई गरिरहेँ, बनाउन सक्छु कि भने यता भौतारे उता भौतारे।
ट्राई गर्नु।
अब एक हप्तामा एउटा हाम्रो मिटिङमा एक पेज अथवा दुई पेजको आइडिया सेयरिङ हुन्थ्यो भने 15 दिनमा त्यहाँ 20वटा आइडिया सेयरिङ भयो कि त्यो टेबलमा मात्र कि। अनि फाइनल्ली हाम्रो अब 16 पेजको एउटा आइडिया प्रेजेन्ट भइसकेपछि ल सेपरेट बाटो separate, there is no any path भन्ने कुरा भयो। ओके भनेर अनि म चाहिँ जम्प हानेँ। अरू चाहिँ अब साथीहरूलाई it's okay, अब हाम्रो लिङ्क अथवा हाम्रो रिलेसन भनेको पछि पनि हामी ग्यादर हुन सक्छौँ, let's do for life, अब लाइफको लागि केही गरौँ भन्ने रेस्पोन्सिबिलिटी नै बढ्यो। अनि तर म चाहिँ डाइभ हान्छु भनेर मैले चाहिँ डाइभ हानेँ। अब मैले डाइभ चाहिँ कसरी हानेँ भने मैले चाहिँ
तपाईँ चाहिँ विलचेयर सेक्टरमै छोड्नु भएन, अरू साथीहरू चाहिँ अहिले फरक फरक सेक्टरमा हुनु।
छोडिनँ मैले। अहिले चाहिँ अब डाइरेक्टली चाहिँ हुनुहुन्न, इन्डाइरेक्टली चाहिँ सपोर्ट छ, बाहिरबाट पनि छ होइन। उनीहरूले पनि उता प्रोफेसरदेखि लिएर रिसर्चरहरूको लिङ्कहरू बनाइरहेछन्, तर उनीहरू डाइरेक्टली चाहिँ इनरोल छैनन् भनौँ न अहिले, त्यो छ।
यो स्टोरी त एकदम तपाईँको चाहिँ एकदम हार्ड टाइम होइन, एकदम हार्ड टाइमबाट चाहिँ तपाईँको चाहिँ अझै फेरि हार्ड छ।
त्यो त्यसपछि हार्ड भयो सर झन्। त्योभन्दा हार्ड छ सर। त्यसपछि के भयो भने म 2 वर्ष रिसर्चमै मैले बिताएँ। अब म बाहिर जान्छु भनेर मैले हात उठाएँ। अब केटाहरूले नि सोचेको ठिक हो, तर म चाहिँ अब जान्छु भनेर सरलाई एउटा हाम्रो प्रमोद सर भन्ने हुनुहुन्छ, डाक्टर प्रमोद बहादुर श्रेष्ठ, पुल्चोकको हुनुहुन्छ उहाँ, पहिलाको डिन हुनुहुन्छ होइन। अनि उहाँ चाहिँ प्रोफेसर। अनि उहाँलाई भेटेर ल सर मलाई रेकमेन्ड गरिदिनु पऱ्यो, म युएस जाने भयो भनेर गएँ। गइसकेपछि सरले मेरो सबै स्टोरी सुन्नुभयो। एक वर्ष गर नि त भनेर भन्नुभयो। कहाँ गर्ने त सर, फेरि फेरि आफूलाई गर भनेपछि चाहिँ त्यो इन्सिस्ट गरेपछि त म काहीँ न काहीँ पलाएँ क्या फेरि।
मन त लागिरहेछ।
त्यो पलाइसकेपछि कहाँ गर्ने त भन्दाखेरि सरले बालाजु लिएर जानुभयो। बालाजु स्कुल अफ इन्जिनियरिङमा गएर त्यहाँ 2 वर्ष एग्रिमेन्ट भयो त्यहाँको।
ए भनेको त्यहाँको इक्विपमेन्टहरू तपाईँले चलाउनु पाउनुभयो, त्यो ठाउँमा तपाईँले केही काम गर्नु पर्यो, वर्कसप चलाउनु पाउनु।
चलाउनु पाउने, वर्कसप चलाउनु पाएँ। त्यहाँ हामीलाई चाहिँ तपाईँको रेन्ट र इलेक्ट्रिसिटीहरू पनि फ्री दिनुभयो, रुम पनि दिनुभयो। त्यतिखेर प्रिन्सिपल निर्मल सर हुनुहुन्थ्यो, निर्मल प्रसाद नेउपाने, उहाँ पनि एकदम रमाइलो हुनुहुन्थ्यो।
टिचर। अनि उहाँहरूले एकदम मलाई चाहिँ एकदम सपोर्ट गर्ने कि, म चाहिँ फेरि टिचरकै वरिपरि हुर्केको बच्चैदेखि, त्यो भएर पनि मलाई एकदम माया गर्नुभयो। अनि त्यो 2 वर्ष मैले सिआइएल, फेरि सिआइएललाई पनि लिएर गएँ, संस्थालाई, सिआइएल भने संस्थालाई लिएर गएँ, संस्थालाई पनि लिएर गएँ।
ए अँ। अँ।
3 जनाको एमओयु भएर 2 वर्ष बस्यौँ हामी। अब 2 वर्ष बसिसकेपछि मेरो स्यालेरी छैन कतैबाट नि छैन। म विदाउट स्यालेरी काम गर्न थालेँ। मसँग एउटा बाइक हुन्थ्यो, घरबाट मलाई पकेट खर्च अलिअलि आउँथ्यो होइन। अब वाइफले नै अलिअलि मलाई सपोर्ट गर्थ्यो। त्यतिखेर त बिहा भएको थिएन, भएको थिएन बिहा चाहिँ,
त्यो बेला बिहे गरिसक्नुभयो? ए, बिहा भएको थिएन त्यही पनि सपोर्ट गर्नुहुन्थ्यो।
फाइनेन्सियल सपोर्ट अलिअलि हुन्थ्यो है।
रमाइलो रहेछ है, त्यस्तो खालको मान्छे खोज्नु पऱ्यो केटाहरू, होइन?
होइन होइन, त्यो प्यासनलाई चाहिँ उसले सपोर्ट गरेर नै म आज यहाँ हो होइन, उसको सपोर्ट पनि हो, एकदम मेजर रोल छ।
उल्टो हुन्छ नि त अहिले त। अँ, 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 अँ। उम्,
अनि त्यो भइसकेपछि अब मैले के देखेँ व्हिलचेयरमा भन्दाखेरि सर, इलेक्ट्रिक त मैले पैसा हुनेले किन्न सकेँ कि, इलेक्ट्रिक भनेको उसलाई कसैलाई डिपेन्डेन्सी चाहिएन।
उम्, उम्,
तर हाम्रो नेपालमा के देखेँ मैले भन्दाखेरि चाहिँ त्यत्रो 2 वर्षको टाइम दिएर फेरि म बालाजु गएर काम गर्दा एभ्रिडे म 7-8 बजे खाना खाएर म जान्थेँ, अनि बेलुका 5-6 बजीसम्म गर्थेँ, एक्लै पनि काम गर्थेँ। त्यहाँको स्टुडेन्टहरूलाई फकाएर हुन्छ कि पढाएर हुन्छ कि कसरी हुन्छ, तिनीहरूलाई मैले जसरी पनि मेरो ल्याबमा ल्याउँथेँ, उनीहरूलाई डिसिप्लिन सिकाउँथेँ। टिएसएलसीको स्टुडेन्टहरू आउँथ्यो, गराउँथेँ, इन्टर्नसिपको लागि भाइहरू खोल्थेँ, कसैले पनि स्यालेरी पाएको छैन, कसैले पनि पाएन, इभन मैले पनि पाएको छैन।
उम्, उम्।
अनि गर्थेँ। गरिसकेपछि नेपालमा म्यानुअल व्हिलचेयरै बनाएर रहन्छ, म्यानुअल व्हिलचेयरमै प्रब्लम रहेछ कि, बनेकै छैन।
बनेकै छैन यहाँ, यहाँ त कसैले बनाएकै छैन।
नर्मल्ली कोही कोहीले टाकटुक जोडेर अलिअलि गरेको भए गऱ्यो, एउटा प्रपर डिजाइनमा प्रपर एउटा हुनसक्ने फ्युचरिस्टिकको लागि भनेर छैन रहेछ कि।
उम्,
सरले त मलाई, प्रोफेसर सरले त मलाई लगेर राखिदिनु भयो त्यहाँ, गर्न त मैले पऱ्यो नि त त्यहाँ।
उम्, उम्,
तर त्यो पनि एउटा कनेक्सन सरको होइन, अहिले इभन अहिले पनि सपोर्ट गर्नुहुन्छ। त्यो गरेपछि 6 महिना लाएर एग्रिमेन्टमै 6 महिना लगाएर त्यो सामानहरू चाहिँ हाम्रो संस्था र अनि वर्कसप त्यो उसको भयो, सामान संस्थाको भयो, काम गर्ने चाहिँ म भएँ कि।
उम्। तिन तिन पक्ष भयो नि त।
3 पक्ष, एक थिएँ म, 4 थियौँ हामी साथीभाइ, पछि एक भएँ म।
उम्, उम्,
एक भएपछि फेरि मैले संस्थालाई जोड्न थालेँ कि कम्पनीले चाहिँ।
उम्, उम्,
अनि मैले चाहिँ फर्स्ट सायद अब कम्पनी एउटा प्राइभेट लिमिटेडले रिसर्च गरेको, त्यो पनि गभर्मेन्ट अर्गनाइजेसन प्लस संस्थासँग चाहिँ सायद अब त्यो इक्जाम्पलै होला होइन।
उम्,
त्यो गरियो, गरिसकेपछि 6 महिनामा मैले 2टा प्रोटोटाइपिङ दिएँ।
उम्,
6 महिना डेन्जर काम गरेर तपाईँको 2टा एल्मुनियमको व्हिलचेयर चाहिँ बनाइयो।
उम्।
अब हलुका टाइपको,
हलुका भन्ने हिसाबले त्यसको लजिक चाहिँ कि कसो?
हलुका लाइट वेट पनि भयो होइन।
उम्, उम्,
9 केजीको बनाएको थियौँ हामीले, तर 100 केजीसम्म बियर गर्न सक्थ्यो त्यसले, त्यो डिजाइनिङ थियो त्यो।
ए, उम्,
अनि त्यो बनाइसकेपछि प्रमोद सरले विदेशीहरू ल्याउनु भयो, हाम्रो चाहिँ सान म्यारिनोको चाहिँ प्रेसिडेन्ट नै आउनुभएको थियो होइन, त्यसरी भेट्नलाई।
उम्, उम्,
अनि विदेशीबाट चाहिँ एउटा 12-13वटा प्रोजेक्ट पनि आयो।
उम्,
अनि अब कुनै कुनै चाहिँ हामीलाई मान्छेले खोज्दै आउने, अब पैसा भएको पनि हुन्छ नि त, पैसा भएको मान्छे आउँदाखेरि मैले फर्स्ट व्हिलचेयर त्यहाँ चाहिँ सिपी व्हिलचेयर भन्छ कि, सेरेब्रल पाल्सी भन्ने बच्चाहरू हुन्छ, बच्चाको बेबी व्हिलचेयर बनाएको थिएँ मैले, लगभग 50,000 जतिमा त्यो बनेको थियो यहाँ।
उम्। भनेको के हो? उम्, उम्, उम्,
बाहिर चाहिँ अब राम्रो खाले बनाउनु पऱ्यो भने तपाईँको 1 लाख 1.5 लाख पर्छ होइन।
उम्।
त्यो कस्टमा चाहिँ हामीले बनाएर त्यो भाइलाई पनि हामीले चेन्ज गर्न पायौँ। अनि त्यहाँ बसेर भेहिकलमा ऱ्याम्प बनायौँ हामीले फर्स्ट नेपालमा, गाडीमा ऱ्याम्प के, गाडीमा चाहिँ ऱ्याम्प के सर, यो व्हिलचेयर चढ्ने ऱ्याम्प के, गाडीमा छैन नि त त्यस्तो।
बुझ्दिनँ म फेरि। ए अँ, अँ, अँ। अब जस्तै एउटा गाडी रोकियो, कसरी गर्ने?
उस व्हिलचेयर युजर छ उसलाई भने चाहिँ अब उसलाई चाहिँ ऱ्याम्प बनाइदिने कि, ऱ्याम्प के अब कसरी झर्छ त मान्छेले, व्हिलचेयर सुद्धा बोकेर झार्नु परेन नि त, हो त्यो पनि बनाइयो।
उम्, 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 उम्।
अनि अब अरू अरू व्हिलचेयरहरू त्यस्तै त्यस्तै डिजाइनहरू, त्योबाट चाहिँ अलिअलि पैसा आउनु थाल्यो, अनि सस्टेन हुन थाल्यो।
ए अँ,
अनि अब त्यसरी सस्टेन गर्दै 2 वर्ष बिताइदिएँ।
त्यहाँ बालाजुमा।
बालाजुमा 2 वर्ष बिताएपछि अब म एकदमै डिप्रेसनमा गएँ। त्यसपछि चाहिँ डिप्रेसनले हान्यो।
अब त्यो डिप्रेसनमा जानुको कारण चाहिँ के हुनसक्छ जस्तो लाग्छ आज फर्केर हेर्दा चाहिँ? जस्तै एउटा त होला नि त करियर नै देखिएन कि, अथवा करियर चाहिँ एउटा चाहिँ तपाईँको प्यासनसँग चाहिँ केही म्याच भएन कि भनेको कस्तो हुँदो रहेछ भने प्यासन भन्ने कुरा जुन दिनसम्म बाँच्छ त्यो दिनसम्म त्यो मान्छेले करियर देख्छ, त्यहाँ पैसा देख्छ होइन, उसको फ्युचर देख्छ, तब मात्रै प्यासन बाँच्दो रहेछ क्या मेरो बुझाइमा।
होइन,
नभए त्यो प्यासन चाहिँ बाँच्दैन क्या, त्यो होइन रहेछ मेरो भनेर अर्कोतिर लाग्नुपर्छ अथवा डिप्रेसनमा जानुपर्ने मेरो बुझाइ चाहिँ। तपाईँलाई चाहिँ के लाग्छ कसरी चाहिँ त्यो तपाईँलाई चाहिँ अब भनौँ न
मान्छे
ह्याङै भयो नि, 2 वर्ष उता गइसक्यो, 2 वर्ष यता गइसक्यो, अरूले जागिर खाएर के गरिसक्यो?
4 वर्ष गइसक्यो। कहाँ केटाहरू त बाइक साइक किन्ने त्यस्तोमा पुगिसक्यो नि।
अनि
अनि 80-90 हजार छ स्यालेरी केटाहरूको, आफ्नो त 2-3 हजार पनि छैन कि, छैन कि त्यति पनि।
ए गर्लफ्रेन्डले दिइरहेछ होइन?
त्यतिखेर अलिअलि हो सर, यो त काट्नु पर्छ होइन, अब सपोर्ट होइन, अब गरिन्थ्यो अब भनौँ न, अब यस्तो भोक लागेर त गइन्थ्यो।
केही हुन्न।
अब एउटा ससेज अनि त्यो एउटा आलु अनि मोमो एक प्लेट खायो होइन, लगनखेलमा गयो, एकछिन गफ गऱ्यो, अनि आफूले गरेको कामहरू उसलाई देखायो। अनि उसले चाहिँ अनि अब यसको स्टेट के छ, ब्रेनको स्टेट कस्तो छ, यसले यस्तो टाइपको फङ्सन गरिरहेछ भनेर उसले त्यो गाइडेन्स हुन्थ्यो होइन, त्यो राम्रो लाग्थ्यो। अनि अब म लगभग म 21 दिन चाहिँ रुममै बसेँ होइन, त्यो डिप्रेसन हुँदाखेरि। त्यसले नि सिकायो मलाई होइन। त्यसले चाहिँ किन त्यो गरायो भन्दाखेरि चाहिँ म अलिक भेडो टाइपको भएछु कि, गर्दा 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 त्यो मान्छेलाई त्यो हुन्छ नि नपुगेसम्म गरेको गरेँ भन्ने हुन्छ नि त, त्यो साइकोलोजिकल प्याटर्नै त्यस्तो बनेछ कि।
ए
बनेपछि त्यो ब्रेक गर्नलाई चाहिँ मैले डिप्रेसनमा म आफै जान दिएँ कि, मैले फ्लोमै छोडिदिएँ कि मलाई चाहिँ, किनभने त्यो पनि खतरा राम्रो रहेछ कि, डिप्रेसनमा जानु भनेको चाहिँ चेन्जेस रहेछ कि, त्यो चाहिँ मैले बुझेको, जानु दिनुपर्छ जस्तो लाग्छ कि। त्यसले एक्सन चाहिँ जे पाए त्यही लिनु भएन, युथहरूले लिन्छ सायद होइन, तर कुनै पनि मान्छे डिप्रेसनमा जानु भनेको it's a change. जस्तै भूकम्प नेपाल सक्छ नै, सक्छ नै, तर प्रोसेस चाहिँ त्यसरी गर्नु पर्यो।
यदि निस्किन सक्यो भने नि। ए
जस्तै भूकम्प जानु भनेको विनाश हुनु भन्छ नि त, त्यो विनाश होइन कि विकासको एउटा बाटो देखाएको हो कि।
ए कन्स्ट्रक्सनभन्दा अगाडि डिस्ट्रक्सन हुन्छ भने जस्तै तपाईँको चाहिँ तपाईँको मेन्टल स्टेट चाहिँ एकदम स्ट्रङ हुनलाई पनि एउटा टाइममा चाहिँ तपाईँ सिभियर डिप्रेसनमा गएको हामीले त्यो झन् इन्डियन चाहिँ सेलिब्रेटीहरूको हेर्छौँ नि, खुल्लम खुल्ला भनिरहेको हुन्छ नि, म डिप्रेसनमा गएको, सिभियर डिप्रेसनमा भन्छ होइन।
हो, त्यो नै हो। हुनुपर्छ, नर्मल। त्यो नर्मल हो सर, हुन्छ नै होइन। त्यो भयो। अनि भएपछि अनि मैले भाइहरूलाई ह्यान्डओभर गराएँ, व्हिलचेयर बन्यो म्यानुअल पनि। अनि अब म चाहिँ सस्टेन गर्न सकिनँ सर, त्यो भएपछि फाइनेन्सको समस्या भयो, फाइनेन्सै भयो मलाई।
अब फाइनेन्सको समस्या भयो कि अरू के समस्या भयो?
अब जहिले नि अब त्यसरी त हिँड्न सकिन्न नि त, दिदीकोमा गएको छ, खाना खाएको छ, हिँडेछ होइन, कमाउनु पर्ने पनि छैन। अनि अब प्यासन भनेको भन्दा नि म आफै रमाएर हिँड्ने टाइपको भयो कि त्यो प्यासन भन्ने त थाहा भएन हेर्नु, आफ्नो रमाइलोको लागि जे नि त्याग दिने भयो कि।
बिग्रे जस्तो भयो अरूले हेर्दा त होइन, आफूलाई त मजै भइरहेछ, अरूले हेर्दा त उसलाई जे रमाइलो रहेछ त्यहीँ कुदेखा भने जस्तो भयो नि त।
बिग्रे जस्तो अरूले फेरि अनि गाह्रो कहाँनिर हुन्छ भने मान्छेले चाहिँ अब सोसियल वर्क भन्छ नि त यसलाई, सोसियल वर्क भन्छ, साथीभाइकोमा भेट्यो भने यसले या व्हिलचेयर बनायो यार भन्छ होइन, हेर्दा मोटिभेसन दिएको पुरै लाग्छ है, मैले राम्रै गरेको रहेछु भन्ने चाहिँ हुन्छ। अब भित्रको चाहिँ त्यो विमकै एउटा त्यो हुन्छ नि केही इन्कम्प्लिटनेस, त्यस्तो कुराहरूले चाहिँ हान्ने रहेछ होइन, त्यो भयो। अनि त्यसपछि फर्स्ट टाइम त्यसपछि 4 कि 4.5 वर्षपछि मैले जब त्यो काम छोडिदिएँ, मैले छोड्ने निर्णय गरेँ कि म जान्न, जागिरै खान्छु भन्ने, जागिर खान्छु भने अनि हाम्रै त्यो दुवाल सरसँग त हो नि, अब त्यस्तै त्यस्तै मान्छेहरूसँग आफ्नो डिप्रेसन पोख्ने।
अब व्हिलचेयरतिर होइन म जागिर खान्छु भन्ने भयो। अनि जागिर कहाँ सुरु गरियो?
अनि अब म त सरसँग बाजेर बोल्ने टाइपको पनि छ कि, साथी साथी टाइपको नि।
है
अब एज डिफ्रेन्ट भयो भने, अब प्रोफेसर भयो भने टिचरसँग नि जस राम्रै पर्ने कि मेरो कलेजदेखि पनि। उहाँ चाहिँ एकदम फ्रेन्डली हुनुहुन्थ्यो, लाइज त भनेर प्लान्ट म्यानेजरको पोस्ट दिनुभयो।
हो।
त्यसपछि क्वार्टर गाडी,
ए अर्कै भयो त जिन्दगी।
मैले चेन्जै हान्थेँ कि होइन, चेन्ज हान्थेँ, हानिदिइसकेपछि अब त्यतिखेर सायद 50-60 हजार थियो मेरो स्यालेरी।
हो, तलब पनि मजा छ त अब त।
त्यो सरले मेरो प्यासन देख्नुभयो त्यतिखेर। अनि टास्क चाहिँ सरले मलाई एकदम गाह्रो दिनुभयो। मलाई 3 महिनामा त्यो इँटा पकाउनु पर्ने, त्यो फ्लुइड मेकानिक्सको एउटा टनेल सिस्टमको चाहिँ टास्क थियो। चाइनिजहरूको काम चाहिँ मैले स्किल चाहिँ चोर्न पर्ने कि सिक्न पर्ने, त्यो गरेँ पनि, राम्रोसँग गरेँ पनि, सरलाई मन पनि पऱ्यो।
ए अँ।
अनि त्यसपछि मैले त्यो व्हिलचेयरको सेक्टरलाई चाहिँ छोड्न चाहिँ छोडेँ, तर मेरो चाहिँ सुपरभिजनमा चाहिँ राखेँ कि कोही, त्यसरी चलाएँ कि मैले, किनभने मलाई फ्यामिली प्रेसर भयो।
ए तपाईँले त्यहाँ छोडिएको देखियो तर कसै न कसैले काम चाहिँ गरिरहेछ।
काम गराइरहेँ कि मैले, मेरो जुनियरहरू, मेरो मेन्टर, मैले त्यो टिम 6 महिनामा बनाउँछु भनेर जुन टार्गेट गरेको थिएँ नि, त्यो डिप्रेसनले दिएको चाहिँ मलाई त्यो आइडिया कि ठिक छ तँलाई सर्टेन टाइम साइकोलोजिकल प्याटर्नले हानेको भए चाहिँ लिभ this भनेर मलाई त्यो लिभ गर्न लगाएँ मैले, किनभने त्यो त क्यारेक्टरमै मैले त देखाउनु पऱ्यो नि त होइन।
ए अँ। हो।
मेन्टल्ली तपाईँ फ्री हुनु सक्नुहुन्छ, तर बाई क्यारेक्टरले चाहिँ तपाईँलाई त्यसले समातिरहेको हुनसक्छ कि, त्यसको लागि चाहिँ मैले त्यो टेक्निक अपनाएँ। अपनाइसकेपछि अब म छुट्टै दुनियाँमा पुगेँ होइन,
छुट्टै भइगयो नि त्यहाँ त।
त्यो दुनियाँमा पुगेँ। अनि भाइहरूले अब गौरव भाइ भन्ने छ एउटा, त्यो भाइ इन्डियाबाट, अनि एउटा प्रशान्त भाइ, दुईजना मेकानिकल इन्जिनियर, उनीहरू चाहिँ इन्टर्नसिप थियो मेरो कम्पनीमा।
ए अँ।
गौरव भाइ त पहिल्यैदेखि एकदम सपोर्टिभ थियो, अर्को भाइलाई पनि बोलायो, उनीहरू पनि ट्यालेन्टेड, काम गरायो उनीहरूले। अनि सिटिभिटीमा पनि ट्रेनिङहरूमा गयो। अनि त्यसपछि धेरै काम गऱ्यौँ हामीले व्हिलचेयर सेक्टरमा, धेरै डकुमेन्टेसनदेखि लिएर विभिन्न कन्ट्रीहरूसँग कोलाबरेट गर्न पाइयो, इजरायली कन्ट्रीसँग काम गर्न पाइयो, तपाईँको जपनिजहरूसँग काम गर्न पाइयो।
त्यो चाहिँ कस्तो उनीहरूसँग काम गर्ने भनेको चाहिँ?
उनीहरू आएरै हामीलाई ट्रेन गराएको कि, ट्रेन गराएको, ट्रेनिङ एक्सचेन्जवाला प्रोग्रामहरू गरियो।
ए, उनीहरू आएरै सिकाउने?
न कति त
त्यो चाहिँ के सरकारी लेभलबाटै त्यस्तो हुने कि कम्पनीले?
होइन, संस्थाको चाहिँ त्यो रेस्पोन्सिबिलिटी।
त्यो जुन अघि तपाईँ संस्थामा कुरा गर्दै हुनुहुन्थ्यो, के नाम भन्दै हुनुहुन्थ्यो?
सिआइएल काठमाडौँ।
सिआइएल भनेको फुल फर्म चाहिँ?
पर्सन, सिआइएल भनेको इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भन्छ, फर पर्सन विथ डिसेबिलिटी, डिसेबिलिटीकोमा काम गर्ने संस्था हो उहाँहरू।
ए।
जस्तै त्यो संस्था एनजिओ, एनजिओ, नन प्रफिटेबलै हो उहाँहरू।
त्यो एनजिओ आइएनजिओ जस्तो कि छैन? एनजिओ हो।
अब उहाँ व्हिलचेयर युजरहरू अथवा पर्सन विथ डिसेबिलिटीको एउटा हब भनौँ न, ठाउँ ठाउँमा छ होइन। हुन त उहाँहरूले चाहिँ त्यो हामीसँग चाहिँ टाइअप हुन पाएको कि त्यो गरेर, अनि उहाँहरूले पनि ल्याउनु भयो, प्रमोद सरले पनि ल्याउनु भयो, विदेशीहरू नै आयो। अनि सिटिभिटीमा अब हाम्रो त्यो बालाजुमै राम्रो एउटा इमेज बन्यो, केटाहरूले गर्छ है, जे पनि गर्न सक्छ भन्ने टाइपको कुरा भयो। हामीले व्हिलचेयर मेन्टेनेन्स ओपन गऱ्यौँ, त्यतिखेर सुरु गरे हो कि मान्छेलाई चाहिँ। अब हामीले सुरुमा इलेक्ट्रिक बनायो सर, इलेक्ट्रिक बनाइसकेपछि त्यो हामीले पाँचवटाभन्दा बढी, एकवटाभन्दा बढी बनाउन सकिएन। त्यसपछि फेरि म्यानुअल बनायो, म्यानुअल पनि 15-20 वटा भन्दा बनाउन सकिएन। त्यसपछि हामीले के देख्यौँ ल्याकिङ भन्दाखेरि मेन्टेनेन्स छैन।
अब हामीले बुझ्यौँ कि यो बनी बनाउ त अरूतिरबाटै आउँदो रहेछ, मेन्टेनेन्समा चाहिँ बरु सकिन्छ भन्ने भयो। किनभने त्यो कम्पिट गर्न पनि त हामी त्यति सक्षम थिएनौँ होला। कुनै चाहिँ
छैन छैन,
एकदम अटोमेसनवाला चाहिँ कम्पनीमा बनेको व्हिलचेयर र हामीले यहाँ म्यानुअली बनाएकोमा त ह्यान्डमेडमा त धेरै नै फरक हुन्छ होला होइन, इफिसियन्सीमा पनि भन्ने कुरा त बुझियो नि त गर्दा गर्दै।
म्यानुअल, ह्यान्डमेड भयो नि त हाम्रो त, धेरै नै फरक हुन्छ। बुझ्यो बुझ्यो।
त्यसपछि तपाईँको मेन्टेनेन्समा चाहिँ जम्प हान्ने कुरो भयो।
जम्प त्यो सँगसँगै चलाइदियौँ कि हामीले। प्रोडक्सन हुन्थ्यो, प्रोडक्सन सँगसँगै हामीले पहिला डिजाइन गऱ्यौँ 6 महिना लगाएर। डिजाइन कम्प्लिट भइसकेपछि डिजाइनको बेसमा चाहिँ प्रोडक्सन सुरु भयो। लगभग 50-60 वटा हामीले व्हिलचेयर बनाउन थाल्यौँ म्यानुअल।
म्यानुअल।
अब इलेक्ट्रिक त आएको छैन, अब रिपेयरिङको लागि अनि त्यो सँगसँगै खोलिदियौँ क्या हामीले। यदि काठमाडौँ वरिपरि कोही हुनुहुन्छ अथवा रिपेयरिङको लागि, अब त्यतिखेर पब्लिसिटी धेरै हुन्थेन, अब एउटै मान्छेले 10तिर पनि सोच्न सकेन होइन।
हो हो हो।
अब म डिजाइन नै गर्छु, म म्यानुफ्याक्चरिङ नै गर्छु, म डेभलप नै गर्छु, म प्रब्लम नै सल्भ गर्छु भनेर धेरै त गरियो सर। 5-6 वटा पोइन्टमा त हानियो, तर एउटै सेक्टरमा हानियो होइन, तर सबै चिज समेट्न सकिएन। नसकेपछि मेन्टेनेन्स पनि सुरु गऱ्यौँ। मेन्टेनेन्स सुरु गऱ्यो, मेन्टेनेन्स गर्दा कस्तो प्रब्लम भयो भने पार्ट्स, स्पेयर पार्ट्सहरू पनि किन्न पर्ने, स्टकमा राख्न पर्ने, त्यस्तो कुस्केसहरू।
जस्तै बाइकको एउटा चाहिँ मेन्टेनेन्स गर्ने अथवा चाहिँ भनौँ न होन्डाको सर्भिस सेन्टरमा त स्पेयर पार्टको छुट्टै एउटा चाहिँ गोदामै हुन्छ, काम गर्ने मान्छे हुन्छन् त्यहाँ, इक्विपमेन्ट हुन्छ, सबै कुरा हुन्छ। त्यस्तै चाहियो नि त तपाईँलाई पनि छुट्टै होइन, छुट्टै एउटा चाहिँ त्यो चाहियो नि।
चाहियो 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 चाहियो। तर हामीले चाहिँ के गर्थ्यौँ भने जस्तो प्रब्लम आयो नि डिल गर्ने कि, त्यो क्यापेसिटी बिल्डअप गरे। अनि त्यसपछि अब त्यहीँको एउटा भाइ, अर्को भाइ थियो दिनेश भाइ भन्ने, त्यही स्टुडेन्ट हो चाहिँ अहिले, इभन अहिले पनि ऊ गरिरहेको छ त्यहाँ होइन। ऊ पनि आयो, भाइहरूलाई नि सिकाइयो, सबैलाई अब सिकाइयो, सिकाउँदै गयो। मान्छे 30-35 जना पुगिसक्यो कि सिकेको व्हिलचेयरसँग। त्यो पनि कमाएँ नि त मैले त्यहाँ बसेर पैसा पो कमाइनँ त होइन, एउटा स्किल टिम कमाएँ।
टिम त भन्यो नि त। अथवा जुन बेला तपाईँले चाहिँ अब ल ठिक छ, यो चाहिँ फुल फेजमा हामी गर्ने भन्ने बेलामा त टिम छ नि त तपाईँसँग, त्यो चाहिँ भयो।
टिम छ।
अब यसलाई चाहिँ तपाईँले रियलमा अब मैले अघि सुरुमा पनि जोडेको थिएँ नि, सोसियल इन्टरप्राइज अथवा सोसियल इन्टरप्राइज सस्टेन हुनलाई पनि त फाइनेन्सियली तपाईँ चाहिँ रन हुन सक्ने क्षमता, कमाउन सक्ने, प्रोफिटेबलै हुनु पऱ्यो नि होइन?
हुनु पऱ्यो, हुनु पऱ्यो, हुनु पऱ्यो।
किनभने तपाईँसँग केही पनि छैन, एउटा ज्ञान मात्रै छ, एउटा काम गर्ने क्षमता छ भन्दैमा तपाईँ समाजसेवा गरेर जिन्दगी चलाउन त सक्नुहुन्न नि,
चल्दैन चलेन, त्यो त चल्दैन सर।
होइन? अब यसलाई प्रोफिटेबल बनाउनेमा चाहिँ तपाईँको चाहिँ कसो पहल, कसरी अगाडि बढाउने?
प्रोफिटेबल बनाउनै पर्छ सर। यदि म व्हिलचेयरलाई चाहिँ चेन्ज गर्छु भनेर हिँडेछु भने चाहिँ यसलाई चाहिँ एज अ बिजनेस मोडलमा नलगेसम्म यसको डिपेन्डेन्सी चाहिँ घट्दैन कि कन्ट्रीको चाहिँ कि, किनभने यसमा चाहिँ हामी पोख्त हुनैपर्छ कि। अर्को कुरा चाहिँ अब सोसियल्ली मात्र गरेर नहुने कारण चाहिँ किन भन्दाखेरि चाहिँ सबैलाई सोसियल्ली भयो भने चाहिँ त्यसलाई अटोमेसनमा चलाउन सकिन्न कि।
अन्डरस्ट्यान्डिङमा मात्र चल्छ। तर यसलाई बिजनेस मोडलबाट लान सक्ने कारणहरू चाहिँ धेरै छ हाम्रो प्लानिङहरू होइन। जस्तै हाम्रो दुई तिनवटा सेक्टरबाट हामीले चलाउन खोजिरहेछौँ अहिले चाहिँ। अब अहिले चाहिँ म कहाँ छु भन्दाखेरि चाहिँ तपाईँको अहिले रिसेन्टली
अहिले रिसेन्ट तपाईँले गरिरह भने चाहिँ मैले बुझे अनुसार तपाईँको चितवनमा हुनुहुन्छ तपाईँ, त्यहाँ पनि सिटिभिटीसँगै तपाईँको टाइअप छ।
हजुर, चितवनमा छु। सिटिभिटीसँगै टाइअप छ मेरो।
तपाईँ त्यहाँ म्यानुफ्याक्चर पनि गर्नुहुन्छ, मेन्टेनेन्स पनि गर्नुहुन्छ, कस्टमाइज प्रोडक्ट पनि दिनुहुन्छ।
मेन्टेनेन्स नै गर्छौँ, कस्टमाइज प्रोडक्ट पनि दिन्छौँ। त्यहाँ चाहिँ अब यो लकडाउनमा म गएँ, म लकडाउनमा चाहिँ काठमाडौँ छोडिदिएँ मैले, व्हिलचेयर सँगसँगै सबै छोडिदिएँ कि। म जब गरेर भाइहरूलाई सिकाइरहन्थेँ व्हिलचेयर सँगसँगै, होइन मेरो डेस्टिनेसन यो होइन, अब सक्यो पनि मेरो, छोडिदिएँ मैले।
दुवाल सरको जागिर छोडिदिनु भयो।
त्यो अब प्यासन थियो, इन्ट्रेस्ट थियो होइन, अनि अब गाडी क्वार्टर सबै थियो होइन, तैपनि अनि अह होइन भनेर मलाई त त्यो इन्कम्प्लिटनेस छ नि त, म मेरै ठाउँमा गएर गर्छु नि त, एकचोटि ट्राई गर्छु भनेर निस्केँ म।
भनेपछि त चितवन चाहिँ तपाईँको घर हो।
चितवन मेरो घर, चितवन मेरो घर। अनि मैले छोडिदिएँ। छोडिसकेपछि लकडाउनमा गएपछि म अब हस्पिटलमा काम गरेँ कि म त्यहाँको जब इन्जिनियरिङ इन्चार्ज थिएँ म भन्नाले यहाँबाट छोडेँ।
भनेको कस्तो के काम?
अनि अब चितवन गइसकेपछि चाहिँ के भयो, किन गयो भन्दाखेरि लकडाउनले गएँ म। अब घर बसिरहनु त मलाई झ्याउ लाग्यो होइन।
म लागिहाल्यो नि।
अनि अब घरमा फेरि वर्कसप छ क्या मेरो पर्सनल, एउटा वेल्डिङ मेसिन र एउटा कटिङ मेसिन थियो कि, म चाहिँ टुल्सहरूसँग अलिक धेरै खेल्ने। अनि घरमा लकडाउनमा बसेँ, लकडाउनमा बसेपछि मलाई एकदम झ्याउ लागिसकेपछि म एकचोटि घुम्न गएको थिएँ कि त्यहाँ सिमलढाब भन्ने ठाउँ छ। त्यो चाहिँ के रहेछ भन्दाखेरि त्यहाँनिरको स्टोरी एउटा चाहिँ फुच्चे एउटा भाइ, त्यो भाइ चेपाङ बस्ती त्यहाँ, त्यो भाइलाई चाहिँ सेरेब्रल पाल्सी भएको। अनि सेरेब्रल पाल्सी भनेको यो हातहरू चाहिँ बाङ्गिने, यस्तो खुट्टाहरू बाङ्गिने, सिपी भन्छ क्या त्यसलाई, सिपी भएको।
भनेको कस्तो रोग हो त्यो? ए अँ।
तर त्यो फ्यामिलीलाई थाहा नपाएको, त्यो फ्यामिली चाहिँ अब अनपढ भन्छ नि हाम्रो, अब नबुझेको, त्यो कुरा नथाहा पाएको गाउँमा कि, गाउँमा भइसकेपछि अनि त्यस्तो भएको। अनि उसलाई चाहिँ त्यो बाउले चाहिँ के सोचेछ भन्दाखेरि चाहिँ मेरो छोराको चाहिँ खुट्टा लुलो भयो, यसले टेक्न सकेन, खुट्टा बाङ्गियो, यसलाई चाहिँ म खाल्टो खनेर गाडेर अलिकति यति यति गाडिदिन्छु, त्यसको खुट्टामा बल आओस् भनेर उसको कन्सेप्ट त्यो भयो।
सिधा पार्छु लाएर त
अनि उसले खनेर राखिदिँदो रहेछ।
डेली कि कति
त्यसले 1-2 महिना ट्राई गर्यो कि राखिदियो,
गाडिदिने, एकछिन छोडिदिने, कति टाइम?
खाल्टो खनेर उसलाई राखेको रहेछ उसको स्टोरी सुन्दाखेरि। अनि राखिदिइसकेपछि ऊ जबरजस्ती बल गरेर निस्किने रहेछ त्यहाँबाट, ऊ पनि निस्किने रहेछ। अनि त्यस्तो टाइपको रहेछ। अनि उसलाई किन भएर रहेछ,
ए त्यसो गर्दाखेरि ऊ निस्किनलाई कोसिस गरोस्, त्यसो गर्दा खुट्टा दह्रो होस् भन्ने कुरा उसको।
बल आओस्। अब त्यसले गर्दा अब घाउ पनि भयो कहीँ कहीँ होइन, उसको फ्यामिलीको कन्सेप्ट थियो। अनि त्यो देखेँ मैले। अनि त्यो देखेपछि चाहिँ अब म त व्हिलचेयर सेक्टरबाट मलाई बेरोजगार, म त्यतिखेर चिलमा थिएँ सर, बेरोजगार हुँदा नि जब नि छोडिदिएको, घरमा फेरि जब छोडेछु भने मैले चाहिँ, म जब छोड्दैछु भन्यो भने त मलाई त कहाँ छोड्न दिन्छन् होइन।
त्यो बेला तपाईँ बेरोजगार भएर हिँडिरहनु भएको छ। छोड्न दिँदैनन् होइन?
ए मेरो झगडा पऱ्यो, छोडिदिएँ मैले भने सक्यो होइन, म्यानेजरसँग झगडा पऱ्यो कि त्यसले मलाई इथिक्सलाई हान्यो नि त भनेर गफ हान्दैछ सक्यो होइन, त्यस्तो भयो। अनि पछाडि हजार जब नि यसले यसरी छोडेर हिँड्यो भनेर पछि थाहा पाएँ होइन। अनि अब दुवाल सरसँग त मेरो कुरा भइरहन्थ्यो, सर म त सक्दिनँ, म हिँड्थेँ होइन, ल जा जा, सर पनि प्यासनेट, ए जा मुला पैसा हान्ने चिज त्यस्तै हो भनेर पठाएँ बुढाले नि। एउटा बाइकमा मेरो भएभरको घरको सब सामान बोकेर गिटार सिटार बोकेर आइदिएँ म। अनि स्टोरी चाहिँ के भने त्यो गाउँमा गइसकेपछि मैले त्यो देखेँ क्या सर, र व्हिलचेयर जति पनि ल्याएर उसलाई दियो नि म्यानुअल व्हिलचेयर, त्यो चाहिँ मेडिकल व्हिलचेयर दिएर रहेछ कि गाउँले अथवा कोही मान्छेले बाटोमा देख्यो भने 11-12 हजारको व्हिलचेयर किनेर दिएको देखेँ।
मेडिकल व्हिलचेयर भनेको चाहिँ ठेल्ने।
मेडिकल व्हिलचेयर भनेको त्यो कपडाको वाला के।
ए अँ।
अनि ऊ चाहिँ बल अनि खुट्टाले यसरी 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 घिस्रेर हिँड्ने, बसेर पनि कहिले काल्नाबाट लडेछ कहिले केबाट लडेछ। त्यो भएपछि ल हुँदैन यसलाई चाहिँ यो हुँदैन है, ऊ भुइँमा सुत्ने हो कि, पेटी हुन्छ नि सिमेन्टवाला भुइँमा सुत्ने रहेछ कि त्यो भाइ सुत्ने, अनि बस्ने कुरै रहेनछ। अनि मैले सोसियल मिडियामा मैले गरेको मेरो चिनजानको मान्छेहरू यताउतिसँग कुरा गरेँ। अनि अब विदेशमा नेपालमा भएको मान्छेहरूलाई चाहिँ ल प्लिज हेल्प मी, हामी चाहिँ यो काम गर्दैछौँ, यो भाइलाई चाहिँ हामीले व्हिलचेयर बनाउनु लाग्छौँ, तर सुत्न मिल्ने उठ्न नि मिल्ने, ब्लड सर्कुलेसन पनि होस् भनेर बनाउँछौँ भनेर मैले एउटा म्यासेज के लेखेको थिएँ, 50-60 हजार उठिहाल्यो लकडाउनमै।
ए अँ अँ
अनि मैले पनि के अब मसँग टुल छ, कटिङ स्किल वर्कसप छ होइन, त्यो दुइटा टुल चाहिँ राखिरहन्थेँ कि मैले, दुई तिनवटा चाहिँ, अनि बनाइदिएँ मैले।
अँ, घरमै छ, वर्कसपै छ। अँ, उम्,
बनाइदिइसकेपछि त्यो गरेर दिएँ। त्यसरी चाहिँ सुरु भयो जर्नी चितवनमा।
अँ,
अनि त्यो भएपछि घरबाटै वर्कसप सुरु गर्न थालेँ मैले।
अँ,
अनि त्यो सँगसँगै मसँग के थिएन, इन्कम्प्लिटनेस के थियो भन्दाखेरि चाहिँ मलाई मेडिकल ब्याकग्राउन्डको चाहिँ मलाई नलेज थिएन कि।
ए, रियलमा तपाईँले प्यासेन्टसँग नजिकबाट हेर्नु भएकै छैन।
मैले मेरो प्यासनै यही रहेछ त, मैले त बिजनेसै देखेको छैन नि त, व्हिलचेयरमा त देखेको छु त छैन नि त। म त आफ्नो रमाइलोको लागि बनाएर हिँडिरहेको थिएँ।
कसैलाई दुःख पऱ्यो, तपाईँले देख्नुभयो, आफ्नो हिसाबले सहयोग गर्न सक्छु कि जस्तो लाग्यो।
तर दुःख भनेर फिल भन्दा पनि मलाई गर्न मन लाग्ने कि सर, यत्तिकै रमाइलो पनि लाग्ने कि। अब व्हिलचेयर युजरहरूलाई चाहिँ म त्यति दुःख पऱ्यो भनेर हेर्दिनँ। किन हेर्दिनँ भन्दाखेरि मैले त्यो हेऱ्यो भने चाहिँ मेरो आफ्नो स्ट्रेन्थ हराउँछु कि। त्यही भएर स्ट्रङली पार्ट नै इन्डिपेन्डेन्ट हुनुपर्छ, व्हिलचेयर युजरले व्हिलचेयर बनाउनु सक्नुपर्छ, आफ्नो रिपेयरिङ आफै गर्नुपर्छ भनेर मैले कतिलाई त गाली पनि गर्थेँ कि व्हिलचेयर युजरलाई, किन अरूसँग झुक्ने, हात चल्छ नि, चलाउनुपर्छ भनेर कति व्हिलचेयरहरूलाई ट्रेन पनि गरेँ मैले। मेरो कन्सेप्टै के हो भने व्हिलचेयर युजरले चाहिँ आफ्नो व्हिलचेयर आफै बनाउनु सिकोस्, यत्रो युट्युब छ, सब छ नि, त्यो सिकोस् भन्ने मेरो कन्सेप्ट हो। र अहिले पनि हामीले अब व्हिलचेयर युजरलाई कसरी ट्रेन गराउने भन्नेमा पनि छौँ, सिटिभिटीलाई कसरी त्यो ट्रेनिङलाई अझै अगाडि बढाउने भन्ने।
तपाईँ त्यहाँ हस्पिटलसँग चाहिँ कसरी भयो त फेरि?
अनि लकडाउनमा बसेँ। लकडाउनमा बसेपछि सिएमसी चितवन मेडिकल कलेजमा चाहिँ काम गर्ने मौका पाएँ। अब त्यहाँ पनि अब सरहरू सबै एकदम रमाइलो होइन, अनि सरहरूले पनि माया गर्नुभयो धेरै। त्यहाँ फ्यामिली अर्को छुट्टै रमाइलो छ त्यहाँको पनि। अनि त्यहाँ गएपछि चाहिँ म लगभग इन्टरभ्यू दिएँ, अर्कै इन्जिनियर राखिसकेको थिएँ होइन, तैपनि सर म गर्छु भनेर मैले आफूले गरेको कामहरू सबै देखाएँ। देखाएपछि राम्रै छ जस्तो छ मान्छे भन्ने टाइपको भयो होला। दुई तिनवटा इन्टरभ्यू दिइसकेपछि एउटा इन्जिनियर हुँदा हुँदै मलाई राख्नुभयो। सबै सरहरूलाई thank you त्यसको लागि होइन। स्पेसल्ली अब अरू पनि सरहरू हुनुहुन्छ त्यहाँ, मलाई एकदम नजिकबाट सपोर्ट गर्ने। अनि त्यो सरहरूलाई भेटिसकेपछि मैले चाहिँ त्यहाँको मेन्टेनेन्स डिपार्ट हेर्ने कि, मेन्टेनेन्स डिपार्टको चाहिँ म इन्चार्ज।
त्यहाँ हुने सम्पूर्ण इक्विपमेन्टहरूको कि कसो?
हस्पिटलकै।
हस्पिटलको इक्विपमेन्टको कि कन्स्ट्रक्सनको पनि?
होइन, इक्विपमेन्ट बायोमेडिकल भनेको त छुट्टै भयो सर। ओभरअल हस्पिटलको एउटा इन्जिनियरिङ डिपार्टमेन्ट चाहिँ मैले ह्यान्डल गर्न पाएँ भनौँ न।
ए अँ।
होइन, त्यो पाइसकेपछि त मेन्टेनेन्स हुन्छ। अनि त्यहाँ जोडेको चाहिँ म सिएमसी भन्ने त्यो ठाउँमा चाहिँ म फर्स्ट भएको, त्यही हाम्रो माधव प्रसाद घिमिरेकोबाट सम्मानित भएको ठाउँ त्यही हो कि, त्यहाँ हस्पिटल खोले हो कि। अनि त्यहाँ फर्स्ट भएको थिएँ म 2062 सालमा।
ए अँ।
होइन, त्यो भएको थिएँ। अनि त्यहाँपछि अनि त्यो ठाउँमा चाहिँ म किन लकी फिल गर्छु भन्दा हस्पिटलमा त व्हिलचेयर हुन्छ सर। अनि त्यो व्हिलचेयर देख्दै अनि त्यो स्टडी गर्दै आफूलाई काम राख्दै होइन, अब रिपेयरिङ कसरी गर्न सकिन्छ, अब त्यहाँको त धेरै रिपेयरिङ चाहिँ अब अरू पनि मेन्टेनेन्सहरू गराउन थाल्यो, गर्न थाल्यो र सरहरूले सपोर्ट गरेर चाहिँ मलाई ओभरअल हस्पिटलमा के के हुन्छ भन्ने चिजहरू पनि थाहा भयो। त्यहाँको अब अनि सिस्टममा कसरी काम गर्ने, सिस्टम पनि अब एउटा सिकाउनु भयो मलाई। अनि त्यहाँको नर्सेसहरू पनि अब एउटा हुन्छ नि एउटा कोअपरेटिभ, अनि त्यो सपोर्टहरू गर्नुभयो होइन। अनि उनीहरूलाई पनि अब मैले आफ्नो पर्फर्मेन्स देखाउन पाएँ। अनि त्यहाँ चाहिँ अनि फर्स्ट मैले एउटा न्युरो व्हिलचेयर पनि डिजाइन गरेँ। अनि न्युरो व्हिलचेयर चाहिँ कस्तो भन्नाले हस्पिटलमा चाहिँ तपाईँको व्हिलचेयर युजरहरूलाई चाहिँ तपाईँको न्युरो पेसेन्टहरू हुन्छ है सर, जस्तै ब्रेनमा अपरेसन गरेकोहरूलाई त्यस्तोहरूलाई चाहिँ छुट्टै तरिकाको व्हिलचेयरमा राख्नुपर्छ।
न्युरो व्हिलचेयर?
त्यस्तो टाइप्सहरूको नलेज भयो मलाई। ओभरअल कस्तो कस्तो इक्विपमेन्टहरू युज हुन्छ, व्हिलचेयर सेक्टरलाई नै फोकस गरेर म पुग्न पुगेको थिएँ होइन। त्यहाँबाट धेरै नलेज लिएर आइसकेपछि नलेज लिँदा लिँदै अनि मैले चाहिँ नारायणी पोलिटेक्निक इन्स्टिच्युटमा त्यहाँ चाहिँ हाम्रो सरिता म्याम, प्रिन्सिपल म्याम, उहाँ पनि एकदम सपोर्टिभ। एक दिन गएर आइडिया प्लानिङ आफू, अब त कोही छैन नि त सर, आफै प्लानिङ गर्ने हो, आफै एक्सनमा आउने हो। त्यो भएपछि अनि त्यो गरेर चाहिँ डाइरेक्ट गएर मिटिङ गरेर म्यामलाई चाहिँ मैले भनिदिएँ, म्याम म यस्तो यस्तो मान्छे हो, म यस्तो यस्तो काम गरेर आएको भनिसकेपछि म्याम खुसी हुनुभयो, हो यो गर्नुपर्छ, यस्तो काम चाहिँ गर्नुपर्छ भनेर म्यामले सपोर्ट गर्नुभयो। सपोर्ट गरेर त्यहाँनिर मेन्टेनेन्स सुरु गऱ्यो र हस्पिटलहरूमा पनि म थिएँ। अब अहिले त मैले छोडेँ सिएमसी, म हस्पिटलको नलेज नै भयो। मैले चाहिँ अहिलेसम्म चितवनमा 500देखि 600 एउटा व्हिलचेयर रिपेयर गरिसकेँ सर, यो 1.5 वर्षभित्रमा। मैले हिजोको दिनमा 30वटाबाट सुरु गरेको थिएँ होला काठमाडौँमा भने अहिले चाहिँ त्यसरी गरेँ। हस्पिटलको पनि एउटा रिपेयरिङ चाहिँ हामीले किन गरिरहेछौँ भन्दाखेरि चाहिँ इन्फिनिटी ल्याब नभइकन किन अरूले पनि गर्न सक्छ नि त। इन्फिनिटी ल्याब चाहिँ किन भन्दाखेरि चाहिँ हस्पिटलसँगको एउटा एग्रिमेन्ट गरिरहेछौँ कि हामीले, गभर्मेन्ट हस्पिटल प्राइभेट हस्पिटलहरूसँग चाहिँ एएमसी गरिरहेछौँ कि व्हिलचेयरको। त्यो व्हिलचेयरको चाहिँ तपाईँ बिरामीहरू चाहिँ अब कस्तो भन्दाखेरि त्यो बिरामीहरूलाई चाहिँ जति पनि आउँछ नि पेसेन्टहरू, यो व्हिलचेयर सेफ्टी छैन नि त, कुनै सेफ्टी, त्यो त सेफ्टीको फिचरमा आयो नि त सर। यो व्हिलचेयरहरू चाहिँ कति ठाउँमा चाहिँ अब सामान बोक्न हिँडिरहेको, पेसेन्ट बोकेर हिँड्नुपर्ने ठाउँमा कसैको व्हिल बिग्रिरहेको, बिरामीले नै तपाईँको व्हिलचेयरको एक्सेसिबल पाएन कि, त्यस्तो पनि छ। त्यसलाई कम गर्नु पनि पर्छ है भनेर चाहिँ त्यो चाहिँ बिजनेस तपाईँले अघि नै जोड्नु भएको थियो नि बिजनेस मोडालिटी, त्यो एउटा बिजनेस मोडालिटी छ। र जति पनि व्हिलचेयरहरू इन्डिया र चाइनाबाट आइरहेछ, not only अब व्हिलचेयर युजर के, इन हस्पिटल अल्सो, त्यो चाहिँ बलियो छैन कि। हामीले चाहिँ अब तपाईँको टेन्डरको कुराहरू छ, हाम्रो लो बिडमा मात्र टेन्डर हुन्छ नि त नेपालमा। अब के हुन्छ, एजेन्ट हुन्छ बिचमा, हामी त व्हिलचेयर म्यानुफ्याक्चरर हो नि त, हामी त नेपाली प्रडक्ट हो, हामी बलियो बनाउन लागिरहेछौँ, हामी चाहिँ सर्भिस दिइरहेछौँ भनेपछि किन हामी टेन्डरमा फाइट गर्न सक्दैनौँ भने लो बिडको प्रडक्ट हाम्रो होइन। एउटा एमा चाहिँ हामीले चाहिँ नेपालमा चाहिँ कस्तो पोलिसी छ भन्दाखेरि चाहिँ व्हिलचेयर ल्याउनु भयो भने बोर्डरमा 1 रुपियाँ लागेन, 1 रुपियाँ लाग्दैन।
प्रोडक्टै ल्याउनु भयो भने,
प्रोडक्टै ल्याउनु भयो भने, स्पेयर पार्ट्स ल्याउनु भयो भने आइटम हेरेर लाग्छ। हामीले हो, त्यो कुरालाई पनि हामीले अलिकति कन्सिडर गरिदियो भने त्यो सेक्टर यहाँबाट पनि उठ्न सक्छ कि होइन।
त्यसमा चाहिँ ट्याक्स लाग्यो।
त्यस्तो तरिकाले चाहिँ व्हिलचेयर सेक्टरलाई चाहिँ कसरी अवेर बनाउने। अब जस्तै हामीले अहिले चाहिँ ओडासँग के काम पनि गरिरहेछौँ भन्दाखेरि व्हिलचेयरको ऱ्याम्प बनाइदिँदैछौँ कि सर, इलेक्ट्रिकवाला के, तपाईँको टक्क जान्छ लिफ्ट, व्हिलचेयर लिफ्ट के, सानो 3टा सिँढी 4वटा सिँढी कति छ त्यो लिफ्ट चाहिँ एउटा इक्जाम्पल भरतपुरमा त्यो पनि गरिरहेछौँ। त्यहाँको लोकल गभर्मेन्टसँग मिलेर हामीले डिफ्रेन्ट वडाहरूमा चाहिँ व्हिलचेयर क्याम्प गरिरहेछौँ होइन। अनि अहिले चाहिँ हामीले मोबाइल मेन्टेनेन्स सुरु गऱ्यौँ होइन।
भने कसैले बोलायो भने तपाईँ जानुहुन्छ, तपाईँको टिम जान्छ,
बोलायो कसैले प्रब्लम, टिम जान्छ बाइकमा, सर बनाइदिन्छ, आउँछ, त्यो तरिकाले आउँछ। र अहिले चाहिँ हामीले एउटा चाहिँ टिम कस्तो पनि गरिरहेछौँ भने पर पर्सन चाहिँ तपाईँको 1000 रुपियाँ के वाला चाहिँ एउटा इनरोलमेन्ट फर्म भन्छ नि के, जस्तै अब मेम्बरसिप फर्म, मेम्बरसिप लिने।
मेम्बरसिप लिने अनि त्यसको सर्टेन।
त्यो किन भन्दाखेरि अब कतिको मान्छेहरू देख्छौँ क्या हामीले, कति तपाईँको समस्याहरू देख्छौँ, त्यो उसको फ्यामिलीलाई सेक्योर के भोलिको दिन चाहियो भने चाहिँ त्यो व्हिलचेयर अब मानौँ न 30 जनाको टिम छ, तपाईँले एउटा बनाएको व्हिलचेयर 30,000 पर्छ, त्यो 30 जनाले गर्दाखेरि निडी पिपुल को हो नजिकैको, उसको फुलफिलमेन्ट भयो कि, त्यो फुलफिलमेन्ट गर्यो। अब अर्को 30 जना बन्छ अथवा अर्को वर्ष उसले हजार हजार हाल्छ, अब त्यसपछिको को हो त्यसलाई दियो, त्यस्तो तरिकाले जाँदैछौँ एउटा चाहिँ। अनि अर्को चाहिँ ब्याङ्कहरू, तिनीहरूसँग CSR fund, त्यो फन्डको लागि एप्रोच गरिरहेछौँ। जस्तै हाम्रो दुई तिनवटासँग अगाडि पनि बढिरहेछ होइन, अब जस्तै त्यो कुरा अगाडि बढिरहेको छ।
अब यसमा चाहिँ हामीले हेर्दाखेरि एज अ इन्जिनियर भएर हेर्दाखेरि चाहिँ हामीले एउटा प्रब्लम देख्यौँ नि त। अब प्रब्लम देख्यौँ, त्यसको लागि रिसर्च गऱ्यौँ, हामीले प्रोटोटाइप बनायौँ, मोडल बनायौँ, त्यो सर्टेन लेभलमा फेल भयो। फेरि हामीले देख्यौँ मेन्टेनेन्समा चाहिँ हाम्रो चाहिँ फ्युचर छ, मेन्टेनेन्समा हामीले कोसिस गऱ्यौँ, तर पनि अझै हामीले त्यसलाई चाहिँ लार्ज स्केलमा एक्सेल गर्न सकेका छैनौँ नि त।
छैन छैनौँ।
किनभने एउटा सीमितता छ, एउटा सर्टेन एरियामा बसिया छ। किनभने देशभरि आज व्हिलचेयर मेन्टेनेन्स गर्न नपाएर व्हिलचेयर रिप्लेस गर्नुपर्ने होइन, अथवा कस्टमाइज गर्न नसकेका तपाईँको त धेरै उदाहरणहरू होला नि त।
छ छ।
अब यो बिजनेसलाई चाहिँ बिजनेस पार्टबाट हेरौँ न हामी एकछिन होइन, किनभने सर्भिस त तपाईँले वर्स्ट केस सिनारियो पनि एकदमै दुःख पाएको मान्छेहरूलाई पनि कसरी चाहिँ सपोर्ट गर्नुभयो होला होइन, त्यो त छ नि त।
हजुर हजुर। हो छ छ छ।
त्यसको लागि तपाईँलाई त्यो मान्छेले भगवान् नै मान्छ नि
त्यो फिल गरेको छु अलिअलि।
होइन, मान्छ किनभने तपाईँको एउटा वर्स्टको पनि कतिसम्म दुःख हुँदो रहेछ वास्तवमा अपाङ्ग अथवा डिसेबल।
कहिले म अलिकति जोडेँ सर यो कुरा चाहिँ,
त्यसबाट चाहिँ हामी व्यापारमा जाउँ जस्तो छ।
व्यापार चाहिँ पछि गरौँला होइन, यो पछि गरौँला। व्हिलचेयर युजरलाई एकदमै गाह्रो छ सर, लास्टै गाह्रो छ कि। तपाईँलाई अहिले एक दिनभरि केही पनि तपाईँको 10 दिन जति तपाईँले यही रुममा मात्र बस भन्यो भने के हुन्छ सर, के हुन्छ भन्नु न, तपाईँ कल्पनै गर्न सक्नुहुन्न होइन।
अहिले त मैले त कल्पना गर्न सक्दिनँ।
त्यस्तो कन्डिसन छ सर। अब जस्तै कहीँ जाम, अब काठमाडौँ मात्र होइन कि सबै ठाउँमा होइन, अब काठमाडौँमा अलिक कन्जस्टेड होला एरिया होइन, उनीहरूको मोबिलिटी भनेको जिरो बराबर छ कि काठमाडौँमा चाहिँ व्हिलचेयर युजरलाई। अब मैले अघि नै पनि कुरा गरेँ हजुरलाई होइन, कहीँ तपाईँको जान पर्यो मोबिलिटी हाम्रो थिमै के हो इन्फिनिटी ल्याबको भन्दाखेरि गतिशीलता र पहुँच सबैको लागि। कुनै पनि व्यक्तिको गति भएन भने उसले कमाउन सक्दैन, र कमाउन नसकेपछि ऊ रमाउन सक्दैन, रमाउन नसकेपछि उसको प्रोग्रेस हुँदैन क्या सर। हो, पहुँच हुनलाई गति हुनु पर्यो भन्ने कुरा। र यहाँ व्हिलचेयर युजरहरू एउटा ट्याक्सीमा चढ्नु पर्यो अथवा जबरजस्ती ट्याक्सीमा चढ्नुपर्छ भनौँ न। अब तपाईँको गाडीहरू छ नि त, रिङ रोड हिँड्ने गाडीहरूमा व्हिलचेयर युजरको अपाङ्ग सिट भनेर लेखिदियो, अनि त्यो सिटै छ क्या त्यहाँ, त्यहाँ सिट हुनु हुँदैन क्या सर, खाली हुनुपर्छ त्यहाँ।
एउटा व्हिलचेयरलाई सपोर्ट गरेर बाँधेर राख्ने चाहिँ सेफ्टी बेल्ट हुनुपर्छ त्यहाँ।
सिटमा त ऊ बस्न सक्दैन नि त।
कहाँ सक्छ सर? उसले सिटमा राख्यो भने बिरामीलाई त्यो खलासीले बोकेर राख्छ सर? खलासी भाइले सक्दैन नि त। ड्राइभरले उस्तै पऱ्यो भने व्हिलचेयर देख्यो भने रोक्दैन कतिले होला, कसैको इथिक्स, कतिलाई माया लाग्ला, त्यो आफ्नो ठाउँमा छ, तर रियल प्रब्लम त्यो हो सर, होइन? अनि अब ग्राउन्ड फ्लोरमा तपाईँ बस्नुभयो भने अब यस्तो एक्सेसिबल भएको ठाउँमा उसलाई रुम दिन्छ, जहाँ पायो त्यो रुम दिन्छ सर? दिन्छ? पिसाब गनाउने यो गनाउने भनेर तपाईँले दिँदैन कि हो त्यो। अब बाह्य त हेल्थ अलिकति राम्रो हुँदैन, होइन? केयर गिभर पनि राम्रो पाउनु हुँदैन, होइन? मैले त अब काठमाडौँमा पनि कतिवटा व्हिलचेयर डोनेट गरेको छु कि, चितवनबाटै गरेको छु कि सर मैले। तपाईँको एउटा बहिनीको त अब यहाँ साँगानिर कहाँनिर तपाईँको बहिनी अपाङ्ग भइसकेपछि दिदीले पाले उसलाई, तरकारी बारीमा काम गर्ने भएर पालेको। उसलाई त्यो व्हिलचेयर बनाउनलाई चाहिँ मैले के गरेँ भन्दाखेरि मैले एउटा क्याम्प चलाइरहेको छु अहिले चितवनमा। कस्तो क्याम्प चलाएको छु भन्दाखेरि चाहिँ हस्पिटलहरूसँग चाहिँ एएमसी गर्ने, त्यहाँको स्क्रैप व्हिलचेयरहरू ल्याउने, स्क्रैप व्हिलचेयरबाट चाहिँ कतिवटा व्हिलचेयर बन्छ त्यो रिपेयरिङ गरेर उसलाई चाहिँ मैले दिने, त्यो रिपेयरिङ कस्ट मलाई आयो, आइसकेपछि मेरो स्टाफहरू पालियो, अनि त्यो रिपेयरिङबाट निस्केको स्क्रैपहरू हुन्छ नि त्योबाट चाहिँ मोडिफिकेसन गर्ने, फेरि अर्को व्हिलचेयर बनाउने र जसले पैसा तिर्न सक्दैन त्यसलाई चाहिँ डोनेट गर्ने। त्यो हामीले 15-16वटा 20वटा जति गरियो अहिलेसम्म।
त्यो गर्दा अरूलाई निडीलाई चाहिँ त्यो सपोर्ट होस् भनेर।
त्यो पनि गरियो। सबैले तिर्न सक्दैन नि सर, 1-2 हजार, तर फेरि दिन सक्नेलाई मैले भन्छु भने अलिअलि सक्नुहुन्छ भने प्लिज कन्ट्रिब्युट, किनभने अब हामीले एउटा सानो भुड्की भन्छ नि सर, के भन्छ त्यो पैसा राख्ने कि रिपेयरिङ गरेको पैसा चाहिँ त्यहाँ राख्छौँ क्या हामीले अलिअलि, त्यो रमाइलो पनि लाग्छ।
खुत्रुके।
साइकोलोजी अफ मनी होइन, why money important भन्ने कुरा आउँछ, त्यो बुक छ एउटा सर, त्यो पढ्नु होला है, त्यसले धेरै
साइकोलोजी अफ मनी भन्ने यहीँ हुनुपर्छ मसँग।
ए अँ रहेछ सर, रहेछ, बवाल बुक छ सर यो, होइन? होइन, पैसा नथिङ बट समथिङ भन्छ नि, यसले चाहिँ पैसा समथिङ अरू चाहिँ नथिङ भन्छ कि होइन, तर सिकाउने तरिका भयो होइन, किनभने हामीले त्यो तरिकाले गरेर चाहिँ उसलाई मैले त्यो गराएँ होइन।
हो।
भनेपछि व्हिलचेयर युजरलाई एउटा तपाईँको बाहिर जान गाह्रो छ नि सर, स्किल लिन पाउँदैन, उसको राइट्सहरू चाहिँ ल भन्नु न, तपाईँको व्हिलचेयर युजरले के राइट्स पाएको छ त नि? मोबिलिटी मेन हो भने त्यही त पाएको छैन यहाँ। ऱ्यासेस तपाईँ हामी नै अपाङ्ग छौँ कि सर यहाँ, किन व्हिलचेयर युजरलाई भन्नु पऱ्यो र?
हामी नै अहिले हिँड्न सक्दैनौँ।
तपाईँलाई अहिले बालाजु पुग्न पऱ्यो भने तपाईँलाई 3-4 घन्टा लाग्छ नि होइन? इन्जिनियरिङ त युज गर्ने हो नि त, मोबिलिटी बढाउने हो नि त। काठमाडौँ नै सिटी हुँदैन भने त चेन्ज गर्नु पऱ्यो नि त ठाउँ, अर्को डाँडामाथि खतरा हुनसक्छ नि त, त्यो इन्भेस्टमेन्ट गर्न सक्ने हाम्रो क्यापेबिलिटी छ कि छैन, त्यो कुरा हो कि। अब तपाईँको हस्पिटलहरूमा व्हिलचेयर जाँदैन अथवा कुनै होटलहरूमा व्हिलचेयर छिर्दैन भन्यो भने त्यो होटललाई नदेऊ न तिमीले अथोरिटी, बन्द गरिदेऊ न।
बन्द गरिदेऊ न,
तपाईँको भन्न त मिल्दैन होला सर होइन, होइन अब सिंहदरबारभित्रै तपाईँको एक्सेसिबल छैन होला, भोलिको दिन प्रधानमन्त्री व्हिलचेयरमा चढेर जान पऱ्यो, त्यस्तो टाइपको क्यान्डिडेट पऱ्यो भने त्यसले त आफ्नो लागि त राख्छ, त जनताको लागि राख्ने कि नराख्ने भन्ने कुरा हो कि sir.
बन्द गरिदेऊ न, किन सिधा नि के मतलब हामीलाई।
That is the point.
अब हामी यो वर्स्ट सिनारियोमा नै पनि कुरा गऱ्यौँ, किनभने यो देशमा डिसेबल होइन एबल अथवा चाहिँ मान्छेलाई पनि अथवा स्पेसल्ली एबल भनौँ जे भनौँ, भाषा जे प्रयोग गरे पनि यथार्थ चाहिँ त्यही नै हो।
त्यही नै हो।
हामीलाई पनि गाह्रो छ, हामी बिहान बेलुका चाहिँ वाक गरौँ भनौँ भने हाम्रो लागि नै छैन ठाउँ होइन। यी त यथावत समस्या हुन् र ती समस्याबाट नै फेरि व्यापार बन्छ
व्यापार बन्छ हो।
होइन। तपाईँ एउटा चरणमा हुनुहुन्छ कि त्यो चरण भने चाहिँ तपाईँले त्यसमा धेरै समय खपत गरिसक्नुभयो, धेरै समय दिइसक्नुभयो, रिसर्च गर्नुभयो, तपाईँसँग ज्ञानै तपाईँसँग जानेकै त्यही छ होइन। यसो कुरा गरेर यताबाट उताबाट घुमेर व्हिलचेयरकै कुरा आउँछ हो किन, कुरा घुमायो फेरि कुरा घुमायो व्हिलचेयरकै कुरा आउँछ होइन।
हजुर हजुर हजुर। घुमे फेरि त्यही नै हुन्छ सर।
अब व्हिलचेयरलाई चाहिँ तपाईँले त ठुलो व्यापार बनाउनु पऱ्यो नि त, के हुनसक्छ जस्तो, अथवा तपाईँहरूको प्लान के छ यसलाई चाहिँ इन्जिनियरिङ कम्युनिटीलाई नै तपाईँले चाहिँ गर्न सक्नुभयो। फेरि यो कस्तो खालको भने भोलिन्टियरहरूलाई चाहिँ भोलिन्टियर वर्क गर्ने मान्छेलाई चाहिँ वर्ल्डले चाहिँ एक्सेप्ट गर्छ भन्ने कुरा हामीले अस्ति भर्खर पनि एकजना सरसँग पोडकास्ट गरेको थियौँ क्यानाडामा, उहाँले चाहिँ राम्रो स्कलरसिप पाउनुभयो अनि त्यहाँ चाहिँ उहाँको भोलिन्टियरिङ वर्कहरूलाई काउन्ट गरियो अरे क्या।
भनेको उहाँले काहीँ भोलिन्टियरिङ गर्नुभएको थियो, त्योलाई उहाँले चाहिँ सिभीमा राख्नुभयो, जसको कारणले गर्दा यो मान्छे चाहिँ एकदमै हेल्पफुल छ भन्ने खालको झल्कियो। भनेपछि नेपालमा पनि त्यस्ता खालका काम गर्ने इच्छा राख्ने मान्छेहरू त छन् होइन?
छ छ।
भनेपछि ती कम्युनिटीहरूलाई नै इङ्गेज गरेर अहिले भनौँ न, अहिले सरकारको तर्फबाट तपाईँले चाहिँ सरकारसँग डिल गरेर गर्न खोज्नुभयो भने मलाई लाग्छ म चाहिँ सक्दिनँ। मलाई के लाग्छ भन्नु होइन होइन, त्यो अलि तर इन्जिनियरिङ कम्युनिटीलाई नै युज गरेर तपाईँले चाहिँ डिफ्रेन्ट पार्ट अफ नेपालमा चाहिँ तपाईँको बिजनेस ग्रो गराउने कोसिस गर्नुभयो भने अथवा अहिले जे छ नेटवर्क, साइकल बनाउने ठाउँ होला, बाइक बनाउने ठाउँ होला, होला नि त ठाउँ त गाउँ गाउँमा पुगेछ नि बाइक त।
हो हो। अहिले तपाईँले भनेको एउटा कुरा मैले जोडेँ। हाम्रो त्यो अहिले चितवनमा चाहिँ के भन्छ भने 29वटा वडा, 29वटा वडामा चाहिँ त्यहाँ साइकल पसल हाम्रो त के छ भने हाम्रो चितवनमा चाहिँ, काठमाडौँ नै हाम्रै हो है सर, होइन? अब जस्तै हाम्रो चितवनको बानी चाहिँ त्यस्तो हाम्रो भन्ने हुन्छ। चितवनमा चाहिँ हाम्रो चितवनमा कस्तो छ भन्दाखेरि तपाईँको 29वटा वडामा चाहिँ चितवनमा एकदम धेरै साइकल चल्छ नि त।
हो नि, तराईमा त्यही हुने हो।
साइकल चल्छ भने चाहिँ अब हामीले अहिले जति पनि प्रडक्टहरू डिजाइन गर्छौँ त्यही साइकल पसलकै टुल्सहरू म्याक्सिमम् पार्ट्सहरू युज हुने टाइपले बनाउँछौँ कि जति पनि व्हिलचेयरहरू कति त्यसले रिपेयरिङ गर्न मिलोस् भन्ने टाइपले पनि गरिरहेछौँ।
ताकि त्यसैले फेरि काम गर्न मिल्छ।
र व्हिलचेयर सेक्टरबाटै हेऱ्यो भने चाहिँ व्हिलचेयर मात्र बनाएर सर्टेन टाइम सस्टेन नभइएला होइन, तर तपाईँको ट्रान्जेक्सन हेऱ्यो भने जति पनि हामीले इन्डियामा अथवा चाइनामाबाट चाहिँ नेपालमा आउने व्हिलचेयरहरू पर्चेस गर्छौँ भने त्यो हामीले यहीँ बनाउन सकियो भने चाहिँ यो सेक्टरलाई पनि तपाईँको स्टेबल बनाउन सकिन्छ, यो सेक्टरबाट पनि डेभलप हुनसक्छ होइन। तपाईँको के भने 25-30 करोडको त एभ्री इयर व्हिलचेयर आउँछ यहाँ आउँछ होइन। त्यो एउटा रियल इन्भेस्टरले चाहिँ यो कुरा बुझ्नु पऱ्यो कि होइन,
होइन, ठिक छ। अब त्यो इन्भेस्टरले चाहिँ त्यो सेक्टरलाई बुझेनन् भने मैले देखेको त तपाईँको नलेजको लेभलमा चाहिँ हामीले कम पैसामा पनि चाहिँ आज देशभरि व्यापार स्थापना गर्न सक्छौँ मेरो विचारमा है।
बुझाउन नि सक्नु।
सुनौँ है के छ त डिस्कसन होइन।
कुरा एक्ज्याक्टली।
आज साइकल बनाउने ठाउँ छँदैछन्, बाइक बनाउने ठाउँ छँदैछन्। हामी अहिले साइकल र बाइकमा मात्रै जाउँ होइन। जस्तै तपाईँको यो काउन्टरहरू खोलेको हुन्छ नि, जस्तै रिचार्ज कार्ड पाउँछ यो भनेर त सबै ठाउँमा छ नि, पाउँछ नि होइन। यहाँ ई सेवाको सुविधा छ भनेर स्टेसनरीमा भए जस्तै तपाईँको इन्फिनिटी ल्याबको सुविधा यहाँ पाउँछ भनेर चाहिँ तपाईँले सबै ठाउँमा स्टिकर पम्पलेट के के हाल्नुपर्ने हाल्नु पऱ्यो। त्योभन्दा अगाडि ती पसलसँग एग्रिमेन्ट गर्नु पऱ्यो।
हजुर हजुर।
तँलाई म कसरी हुन्छ, तपाईँको मान्छे एकचोटि नेपाल अधिराज्यभरि घुमाएर हुन्छ कि ट्रेनरलाई उसकैमा गएर 2 दिन सिकाएर पो हुन्छ कि एउटा व्हिलचेयर बोक्छ ऊ, यस्तो व्हिलचेयर आउँछ भन्ने। त्यसपछि बाँकी भनेको त अहिले चाहिँ इन्टरनेटको जमाना छ, भिडियो कलबाट सिकाउँछु भनेर हुन्छ कि होइन।
सही हो सही हो सर।
त्यसलाई चाहिँ त्यहाँबाट पनि तेरो पैसा चाहिँ कमिन्छ होइन। अनि त्यसको लागि तपाईँले चाहिँ एउटा मान्नुहोस् अहिले इन्टरनेट सबैले चलाउँछन्, तपाईँको एउटा सेन्ट्रल चाहिँ एप्लिकेसन सिस्टम अथवा तपाईँको चाहिँ एउटा चाहिँ सेन्ट्रल सिस्टम भनौँ न, एक्सेलै फाइल भए पनि अथवा गुगल फर्म भए पनि तपाईँको मोरङको मान्छेले गुगल फर्म भर्यो क्या, म चाहिँ यो हरैचा भन्ने ठाउँमा छु, मेरो चाहिँ व्हिलचेयर बिग्रेको छ, के गरौँ भन्यो भने तपाईँले हरैचा नजिकैको स्पेसमा तपाईँले त्यसलाई पठाइदिनुहुन्छ नि त होइन।
हो।
होइन भनेपछि त त्यो भने चाहिँ अब सरकारतिर हामी जानु परेन नि त होइन।
पर्दैन पर्दैन।
अब त्यो त्यसरी पनि बा सकिन्छ कि त्यो एङ्गलबाट पो सोच्ने हो कि मलाई लाग्ने चाहिँ।
मैले चाहिँ होइन, हजुरले एकदमै राइट कुरा गर्नुभयो सर यो चाहिँ होइन। यसमा चाहिँ अब एज अ इन्जिनियर नै हो हामी दुइटै, अब त्यो पर्सपेक्टिभ मिल्छ नै होइन, ट्युनिङ पनि मिल्छ सर।
हो हो हो।
हामीले चाहिँ अहिले दाङ र तपाईँको यता धरानतिर चाहिँ के गरिरहेछौँ भन्दाखेरि चाहिँ सिटिभिटीसँग एउटा कनेक्सन भइ नै हाल्यो। अर्को चाहिँ के भने संस्था के एउटा एउटा संस्था व्हिलचेयर सेक्टरमा काम गर्ने संस्था, उनीहरूसँग लबिङ गरेर उनीहरूले मान्छे खोज्नुहुन्छ व्हिलचेयर युजर नै, उनीहरू व्हिलचेयर युजरलाई हामी ट्रेन गराउँछौँ र त्यहाँनिर चाहिँ एभ्री एउटा ठाउँमा चाहिँ पसल हामीले राख्छौँ व्हिलचेयर रिपेयरिङ सेन्टर भनेर। त्यहाँ साइकल नै बनाउँछौँ, व्हिलचेयर नै बनाउँछौँ। साइकल भएन भने भोलिको दिन बाइक पनि आउन सक्यो, तर त्यो ट्रेनिङ प्रपर ट्रेनिङ चाहिँ हामी चाहिँ व्हिलचेयर युजरलाई दिन्छौँ फर्स्टमा। त्यो किन भन्दाखेरि चाहिँ व्हिलचेयर युजरले ट्रेन लिइसकेपछि उसलाई चाहिँ एउटा जब पनि भयो होइन, ऊ बस्छ, रोजगारी पनि भयो र हाम्रो त्यो कुरा पनि चलिरहेछ सर त्यसमा होइन।
रोजगारीको अवसर पनि भयो।
अब दुई तिन ठाउँमा काठमाडौँमा पनि छ होइन।
तपाईँको यसमा मलाई अझै पनि लागिरहेको तपाईँको दुईवटा बाटा भयो क्या।
किन होइन, दुईवटा बाटै दुईवटा
दुईटा बाटो कसरी भयो भने सरकारीसँग कनेक्ट हुने एउटा बाटो भयो, अर्को तपाईँको प्रोफिट बनाउने बाटो चाहिँ रियलमा प्राइभेटबाट जाने बाटो एउटा भयो होइन। अनि कुन चुज गर्ने भने जस्तै मानुस नेपालमा पठाओहरू, इनड्राइभहरू अथवा त्यति बेला टुटलहरू स्थापना गर्ने बेलामा त सरकारी संयन्त्रले त कसैले माने होइन नि त,
माने होइन हो
होइन, अन्तिममा त भयो नि त, फेरि एक्सेप्टेबल भयो नि त होइन। भनेपछि त अ टाइप अफ सिस्टममै चाहिँ तपाईँले चाहिँ उ गर्नुपर्छ क्या, रिभोल्ट गर्नुपर्छ क्या। भनेको तपाईँले चाहिँ त्यहाँ यो सिस्टमबाट बाहिर निस्केर काम गर्दा मात्रै बढी चाहिँ इम्प्याक्टफुल हुन्छ जस्तो मलाई लाग्छ है।
होइन, तपाईँले भन्नुभएको त्यो अब उनीहरू अब जस्तै पठाओहरू के के कुरा गर्नुभयो होइन, तिनीहरू भनेको अब लो एमाउन्टमा अथवा मोबिलिटी बेसमा चाहिँ पे गर्ने कम्पनी भयो। अब के भयो, व्हिलचेयर भनेको चाहिँ यस्तो इसेन्सियल कुरा हो। हजुरले व्हिलचेयरलाई अलिकति बिजनेस मोडल त लानै पर्छ सर होइन, तर बिजनेस मोडलले मात्र सस्टेन हुँदैन है सर। यहाँ किन हुँदैन भन्दाखेरि एउटा नगरपालिका एउटा ओडामा त्यो व्यक्ति कतिजना चाहिँ डिसेबल छ भनेर त्यो ओडाले डाटा लिन्छ नि सर।
लिन्छ।
त्यो डाटा लिएर ऊ ओडाले नै दिने हो कि व्हिलचेयर खासमा, त्यो चलि नै रहेछ कि चलिरहेछ नि। भनेपछि त्यो गभर्मेन्टलाई इनरोल हुनु मन छ तर पाथ थाहा छैन कि, बुझ्नुभयो नि, इनरोल हुनु मन छ, दिइ नै रहेछ कि सर, नदिएको होइन, तर उसको डिसेबिलिटी कुन आधारको डिसेबिलिटी छ र कस्तो व्हिलचेयर चाहिन्छ त्यो चाहिँ थाहा छैन कि सर।
ए त्यसको लागि त तपाईँले नेपालभरिका मान्छेको त्यो डेटा गर्नलाई अथवा त्यो रिसर्च गर्नलाई त तपाईँलाई फेरि नेक्स्ट लेभलको रिसोर्स चाहिने
उनीहरूसँग होइन, रिसोर्सेस भन्दा पनि भइ नै रहेछ सर, प्रोसेस चाहिँ छ। जस्तै अहिले बर्दियामा गइरहेछ हाम्रो व्हिलचेयर, रूपकुममा गयो, रोल्पामा गयो, तपाईँको विराटनगरमा जाँदैछ, इलेक्ट्रिक जाँदैछ त्यहाँ चाहिँ होइन। कोहीले संस्थाले हामीसँग कनेक्ट गरेर संस्थासँग दिइरहेछौँ, अनि कोही चाहिँ व्हिलचेयर युजर जसलाई दिएछौँ हामीले त्यसलाई नै सर मलाई रिपेयरिङ सेन्टर चलाउनु मन लाग्छ, मसँग यस्तो टिम छ भनेछ, जो जसरी आउँछ त्यसरी फ्रेन्डली बनाइरहेछौँ कि। गभर्मेन्टले हामीलाई दिएन भनेर ए गभर्मेन्ट त यस्तो उस्तो अह होइन, छ नि त, गर्न सक्ने ठाउँमा त गर्नुभएको छ, संस्थाले पनि गर्नुभएको, सबैले गर्नुभएको। र यो व्हिलचेयर भन्ने चिज चाहिँ गभर्मेन्टले अहिलेसम्म चाहिँ कस्तो भइरहेछ, म एउटा गभर्मेन्टलाई एउटा सानो इन्फर्मेसन चाहिँ के दिन चाहन्छु भन्दाखेरि वडा अध्यक्ष जति हुनुहुन्छ है उहाँलाई विनम्र तरिकाले भन्न चाहन्छु, नगरपालिकाको मेयरहरू जति हुनुहुन्छ, व्यक्तिको डिसेबिलिटी हेरेर उसलाई व्हिलचेयर दिनु पर्यो। फन्ड पनि म्याटर होला, तर अब जस्तै हामीले व्हिलचेयर युजरलाई चाहिँ कस्तो दिइरहेछौँ भने सर मेडिकल व्हिलचेयर दिइरहेछौँ कि, जसको हात चल्छ नि त्यस्तो व्हिलचेयर दिइरहेछौँ कि, त्यो भनेको सुइटेबल होइन, त्यो चलाउनै सकिन्न होइन। त्यसले चाहिँ अब जस्तै सिपीको व्हिलचेयर भनेको के भनेको सेरेब्रल पाल्सी भएको बिरामीले तपाईँको न्युरो व्हिलचेयर अथवा सिपी व्हिलचेयर पाएन भने उसको पोस्चर बिग्रेर बाङ्गिन्छ क्या पुरै। 2 वर्षको 4 वर्षको बच्चालाई राम्रो तपाईँको व्हिलचेयर पाएन, उसले आफ्नो आवश्यकता अनुसारको भएन भने पुरै शरीर बाङ्गिन्छ, 20-22 वर्षमा राख्नै मिल्दैन कि, त्यस्तो हुन्छ कि यो डिसेबिलिटी। त्यसमा चाहिँ किन रिसर्च मैले गभर्मेन्टलाई किन इनरोल गर्न खोजेँ, म जबरजस्ती गर्न खोजिरहेको छु किन भन्दाखेरि चाहिँ मलाई गर्नु छ, मलाई नि त पैसा कमाउनु छ नि, साइकोलोजी अफ मनीले त्यही नै भन्छ, जबसम्म तैँले पैसा कमाउँदैनस् तैँले केही गर्नै सक्दैनस् त। मसँग अहिले 20-30 करोड हुने भए त मैले आफ्नो तरिकाले सोलो तरिकाले फ्याक्ट्री हानिहाल्थेँ नि, हान्थिनँ र। त्यो मात्र एचिभमेन्ट होइन कि मेरो चाहिँ। किन सोसल सेक्टरमा म गभर्मेन्टलाई किन तान्न खोजिरहेको छु भन्दाखेरि यो चिज गभर्मेन्टले ओन गर्नुपर्छ है, यो चाहिँ मेन्डेटरी नै हो होला। अब यो बिजनेस सोच्यो होला, के के सोच्यो होला होइन, तर पनि आफ्नो पपुलेसन उनीहरूको निड के हो, इन्भाइरोमेन्ट के हो, कहीँ जानु न तपाईँ ऱ्याम्प छैन यार, कहीँनिर सिँढी पेटी बनाएको त्यत्रो इन्जिनियर छ वडा कार्यालयमा, नगरपालिकामा इन्जिनियरहरू छ, त्यो ब्लाइन्डले हिँड्ने त्यो ब्लाइन्ड पाथ छैन लिस्टिक, त्यो कहीँनिर पोल हुन्छ बिचमा, अघि नै त्यही कुरा भयो। अब ऱ्याम्प कति डिग्रीको हुन्छ थाहा छ हजुरलाई? छैन नि हामीलाई, कतिलाई थाहा छैन कि सर। फ्रन्टली 22 डिग्रीको बनाइदिएछ, 15 डिग्रीको मन लाग्ने बनाइदिएछ नि त, एउटा व्हिलचेयर कसरी उक्लिन्छ भन्ने कुरा मैले एउटा मिटिङमा पनि भनेको थिएँ होइन। म नारायणघाटमा एउटा बाटो बन्दै थियो कन्स्ट्रक्सनको, अवेरनेस चाहिँ गभर्मेन्ट सेक्टरबाटै हुनु पऱ्यो कि, अवेरनेसको लागि पनि जान्छु कि म गएको हो कि। मसँग त टिमको मान्छे छ नि सर, अहिले मसँग अस्ट्रेलियाबाट इन्भेस्टेड गर्नेहरू साथीहरू छ यार, छ नि, इन्भेस्टमेन्ट छ नि, अस्ट्रेलियाबाट छ, जापानबाट छ, मैले त टिम बनाइरहेको छु त्यहाँ। जापानमा तपाईँको केही नभए पनि 35-40 जना छन् अहिले, उनीहरू व्हिलचेयरको अब त्यहाँ कम्पनीहरू छ होइन, त्यो कम्पनीसँग टाइअप हुँदैछ। हाम्रो 22 कि 23वटा कन्ट्रीसँग टाइअप भइरहेछ सर अहिले होइन।
होइन, हामीले नेपाली इन्भेस्टमेन्ट चाहिँ हामीले डाइरेक्टली लिन सकिरहेको छैनौँ। त्यहाँ एउटा केही ग्यापिङ होला, त्यसलाई पनि फुलफिलमेन्ट गर्न आएको छ। र अहिले म काठमाडौँ आउनुको रिजन पनि एउटा मार्केटिङ पनि हो, किनभने जबसम्म मैले काम पनि गर्न सक्दिनँ तबसम्म सोसियल मात्र काम पनि गर्न सक्दिनँ। तर व्हिलचेयर चाहिँ आफै बन्नुपर्छ है, नेपालमै बन्नुपर्छ, नेपालकै अझ व्हिलचेयर युजरले व्हिलचेयर बनाउनुपर्छ भन्ने मेन्टालिटी हो कि मेरो, बुझ्नुभयो नि?
जसको कारणले गर्दा उहाँहरू पनि सेल्फ सस्टेन हुने अथवा फाइनेन्सियल फ्रिडममा जाने अवस्था सिर्जना हुन्छ, किनभने केही न केही वर्क गर्दाखेरि उहाँहरू पनि इङ्गेज हुनुहुन्छ नि त।
इन्गेज हुनु पऱ्यो, इन्क्लुसिभ हुनु पऱ्यो क्या सर, होइन?
हो, सही कुरा हो। यो पाथमा डोर्याउने काम त मेजर काम त तपाईँले भने जस्तो त्यो गभर्मेन्टकै हो। मेरो एङ्गलबाट चाहिँ भनेको चाहिँ हामीले जुन गभर्मेन्टलाई कुरा छोडिदियौँ भने यही पठाओ इनड्राइभको अघि मैले इक्जाम्पल दिएको, यो कुरा चाहिँ गभर्मेन्ट लेभलबाट हुने जस्तो भनेको चाहिँ वास्तवमा ट्रान्सपोर्टेसनको सिस्टम अथवा इजी ट्रान्सपोर्टेसनको सिस्टम हुनुपर्ने त गभर्मेन्ट लेभलबाटै त हो नि, होइन त? वर्ल्डमा होइन, मास ट्रान्सपोर्टेसन हुनुपर्ने, तपाईँको चाहिँ भनेको टाइममा तपाईँले पुग्नुपर्ने, तपाईँले सहजसम्ममा सफा साधनमा हिँड्न पाउनुपर्ने, धुलो नउडेको बाटोमा हिँड्नु पर्ने पाउनुपर्ने त राइट हो नि।
राइट्सको कुरा।
त्यो त सरकारले जसरी पनि उपलब्ध गराउनु त नसकेको कारणले एक दुईवटा संस्था आएर उनीहरूले त ड्रास्टिक चेन्ज गरिदिए नि।
एक्ज्याक्टली, मोबिलिटीमा चेन्ज भयो, मोबिलिटीमा चेन्ज भयो।
मोबिलिटी ड्रास्टिक चेन्ज भयो नि। तपाईँको भनौँ न, एउटा मान्छे चाहिँ आज 2 घन्टा लाएर चाहिँ कुनै ठाउँ पुगिरहेको थियो, आधी घन्टामा पुगिरहेछ त। पैसा त पे गर्नु पऱ्यो त सर्भिस लिएपछि त, होइन?
त्यो 500 तिर्ने ठाउँमा 200 तिर्नु पऱ्यो।
पहिले त ट्याक्सीवालाले आफ्नो छुट्टै रेट तोकिरहेको थियो, अहिले त पहिले इनड्राइभमा हेर्ने हो अथवा पठाओमा हेर्ने हो, कति रेट छ त्यतिमा जाने हो, कोही कोही टेन्सन भएन नि, होइन?
टेक्नोलोजी।
भनेपछि यो एङ्गलबाट चाहिँ बा छिट्टै होइन, जुन तरिकाले त हुन त सक्थ्यो, 50 वर्ष पछाडि भएर के काम भने होइन, प्राइभेट तरिकाबाट चाहिँ बा पो छिटै पो गर्न सकिन्थ्यो कि भन्ने मेरो चाहिँ दिमाग है। अब त्यो त तर तपाईँलाई थाहा छ यो त।
होइन, त्यो गर्नु नै पर्छ सर, होइन? त्यो गर्नु तपाईँले भनेको एकदमै राइट हो, होइन? अब हामी
त्यो त अब सकिन्छ सकिँदैन मलाई त के थाहा, होइन?
अब 10 वर्ष भयो यो सेक्टरमा, अब चाहिँ हाम्रो टाइम हो कि त्यो, बुझ्नुभयो नि?
हो नि, तपाईँलाई थाहा छ। हो।
10 वर्षको एक्सपिरियन्स के भयो भन्दाखेरि लुप होल कहाँ छ, कसरी चाहिँ यसको पाथ छ। अब बाहिर हामी यतिसम्म व्हिलचेयर सेक्टरमा काम गर्ने मान्छे भयो भने चाहिँ अब बाहिरको एक्सपेक्टेसन गरेर भएन सर। हेर्नु, बाहिर त एडप्ट गरिसक्थ्यो, एलन मस्कले रकेट बनाए होइन, त्यस्तो अब भर्टिकल ल्यान्डिङ भयो होइन, सेल्फ ल्यान्डिङ होइन, त्योमा खत्रै कुरा भयो नि।
भने खतरा नि हो।
तर हामी चाहिँ बेसिक चिजमै फाइट गरिरहेछौँ भन्ने कुराले चाहिँ म व्हिलचेयर नछोडाएको कि सर। मेरो
अनि ठिक हो, त्यो त जानेकै त्यही छ त, होइन? त्यो यथार्थ हो नि त।
होइन, इच्छा फेरि त्यता नि हो होइन, अब रकेट साइन्स नि मनपर्ने कुरा हो होइन। मेरो फेरि प्यासन अलिकति मल्टी डाइमेन्सनमा पनि छ होइन, मलाई यो त्यस्तो पनि थियो। तर मैले यसलाई चाहिँ किन छोडिनँ भन्दाखेरि चाहिँ यो चिजलाई मैले बल गरेर हुन्छ कि मैले त्यो मान्छे टिम अप गरेर हुन्छ कि पोजिटिभ लाइक माइन्डेड मान्छेहरूलाई भेटेर हुन्छ कि इन्भेस्टरहरू पनि त्यो अनुसारले लिङ्कअप गरेर हुन्छ कि भनेर एउटा युनिटी चाहिँ निड छ कि अहिलेको हाम्रो कन्ट्रीमा चाहिँ। यदि यो सेक्टर यहीँ इस्टाब्लिस गर्ने हो भने चाहिँ युनिटी के, अब हजुरले मलाई सजेस्ट गर्नुभयो त्यस्तै कुराहरू।
तपाईँले विचार गर्दा चाहिँ नेपालमै म्यानुफ्याक्चर गर्ने कुरा चाहिँ अथवा म्यानुफ्याक्चर पनि त स्टेप अफ म्यानुफ्याक्चरमा भएन नि त, यहाँ त इनोभेसन, त्यसमा चाहिँ तपाईँको आजको दिनको टेक्नोलोजीलाई त एड अन गर्दै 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 लानु पऱ्यो नि त। भने त्यो वर्ल्डमा बनिराखेका टप म्यानुफ्याक्चररहरूले जति आरएनडीमा खर्च गर्न सक्छन्, त्यो त हामी एउटा लोकल लेभलमा अथवा कन्ट्री लेभलमै बस्नेले पनि त त्यो सक्दैन नि, त्यो त एक्सेप्टै गर्नु पऱ्यो नि त।
यसलाई चाहिँ मैले अलिकति एक्सेप्ट गरिनँ सर, थोरै गरिनँ।
हो।
रिसर्च भनेको तपाईँको धेरै पैसा लाग्ने मात्र हुँदैन है सर, कहिले पनि हुँदैन क्या त्यो। जस्तै मान्छे हामीले रिसर्च भनेपछि एकदम ह्याप्पी बनाउँछौँ नि, त्यो हुँदैन कि कहिले पनि। तपाईँलाई एउटा रिसर्च केही गर्नु पऱ्यो, एउटा हस्पिटल छिर्नु न यार, डाटा कलेक्सन न हो। अब तपाईँले भन्नुभयो हामीले इलेक्ट्रिक व्हिलचेयर बनायो लास्ट टाइम, त्यो भाइको स्टोरी कस्तो थियो भन्दाखेरि हामीले दुईवटा इलेक्ट्रिक व्हिलचेयर बनायो चितवनमा अहिले चाहिँ।
हो।
अब प्रोडक्ट हेर्नु हजुरले, वेल फिनिसिङ छ, प्रोडक्टको कस्ट एउटा 160 छ, एउटा 180 छ, एउटा 75,000 छ होइन, एउटा चाहिँ 1 लाख छ, त्यो भेराइटी छ कि। त हामीले के गर्यौँ, हामीले रिसर्च मात्र, अब रिसर्चको एक्सपिरियन्स हो नि त हाम्रो त, मान्छेलाई निड छ, पैसा छैन कि, प्रब्लम त्यो। व्हिलचेयर युजरसँग जब हुँदैन म्याक्सिममसँग है, जब हुँदैन, तिनीहरूको डिपेन्डेन्सी अलवेज हुन्छ उनीहरूको। अब कहीँ गएर वडामा गएर भन्यो वडाकोले सुन्दैन, अथवा कता गएर त्यो छ नि त।
अब तपाईँको त्यस्तो केसमा हामीले के गर्यौँ यसपालि भन्दाखेरि वडासँग लबिङ गऱ्यौँ कि, एकदमै लबिङ गऱ्यौँ कि हाम्रो पहलबाट।
तपाईँहरूको पहलबाट।
उसको स्थानीय वडा को हो उहाँसँग बोल्यौँ, किन उसलाई त्यो दिने भनेपछि त्यो दिइसकेपछि उसको लाइफ चेन्जिङको हो नि त। हामीले चाहिँ लाइफ चेन्जिङ प्रडक्ट बनायो कि, लाइफ चेन्जिङ प्रडक्ट, त्यो प्रडक्ट तपाईँले सर्च गर्नु कहीँ पनि छैन, वर्ल्डमै छैन कि।
संसारमा उसलाई मात्रै फिट हुन्छ।
त्यस्तै देखिने होला होइन, तर त्यो चाहिँ हाम्रो वातावरण मैत्री हो कि। हामीले यहाँ प्रोडक्ट रिसर्च गरेर बनायो भने यहाँको मैत्री के छ, लोकल्ली के छ,
त्यसको लागि त तपाईँले त त्यस्तो बनाउने क्षमता भएका मान्छे नै बढी बनाउनु पर्यो नि त। एक दुईजनाले बनाएर तपाईँको एउटा ल्याबले त नधान्ने भयो नि त।
त्यही
तपाईँको ल्याबकै काउन्टर धेरै हुनु पर्यो नि त, परेन भने के?
पर्यो। अब त्यो त त्यही त भने नि मैले 10 वर्षको एक्सपिरियन्सले के सिकायो भन्दाखेरि चाहिँ तपाईँ जस्तो पनि सिचुएसनमा तपाईँ गल्नु भएन, जस्तो पनि सिचुएसनमा तपाईँ हिँड्नुभयो भनेको यसको अल्टिमेटली डेस्टिनेसन के हो भन्दा त अकम्प्लिसै हो, हेर्नु अचिभमेन्टै हो होइन। अब अहिले मैले किन डिफ्रेन्ट हाँगा चाहिँ किन फैलाएर हिँडिरहेको छु भन्दाखेरि विदेशको मान्छेलाई लिङ्क गरेको छु, गभर्मेन्टलाई लिङ्क गरेको छु, इन्भेस्टरलाई नि कल गरिरहेको छु होइन। भनेको मसँग मोबिलिटी बेस चाहिँ हाम्रो जति पनि सोसाइटी स्मार्ट भन्छ नि sir, smart city, smart city केही पनि होइन सर। स्मार्ट सिटी टेक्नोलोजी भनेको IT मात्रले त हुँदैन नि त, हुँदैन नि सर।
हुँदैन, हुँदैन, सबै सिङ्क हुनु पर्यो नि।
स्मार्ट सिटी हुनलाई तपाईँको मोबिलिटी इजी हुनु पऱ्यो कि, एकदमै सरल हुनु पऱ्यो कि, त्यो चाहिँ स्मार्ट सिटी हो कि सर।
हो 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 नि।
पैसा क्यास हाल्नु पाए आयो मोबिलिटी, मनी अफ मोबिलिटी, मनीको मोबिलिटी तपाईँले टेक्यो, तपाईँलाई अहिले म चितवनबाट मानौँ न एउटा मोबिलिटीको इक्जाम्पल, 1 घन्टामा काठमाडौँ आउन सकेँ भने केही कारणले के र एकदम कम पैसामा आउन सकेँ भने त म त घर खाना खान चितवनमा जान्छु, काम त यहाँ गर्छु नि त म, किनभने यहाँ त मास धेरै छ, मार्केट त यहाँ छ नि त, टार्गेट ग्रुप त त्यो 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 तरिकाको मोबिलिटीले दिन सक्ने चाहिँ अल्टिमेटली त्यो दिन्छ कि। हाम्रो चाहिँ के छ नेपालमा कस्तो कन्टेक्स्ट छ भन्दाखेरि हाम्रो मलाई अलिकति दुःख पनि लाग्छ यो कुरा है, हामी सानो कुरामा चाहिँ फाइट गरिरहेको धेरै वर्ष भयो कि, पानीमा फाइट गरेको होइन।
अब यो कसरी चेन्ज होला? अब तपाईँ, अब हामीले लामै कन्भर्सेसन पनि गऱ्यौँ होइन, अब हामी त चेन्ज मेकर पनि हो नि त
चेन्ज मेकर हो, मेकर चाहन्छौँ।
होइन? हामी चाहन्छौँ, हुन चाहन्छौँ, अथवा हाम्रो प्र्याक्टिसै त्यही हो। हामी चाहिँ गलत कुराको चाहिँ गलत यसरी हुनु हुँदैन भन्ने कुरा पनि बहस गर्छौँ र यसको सोल्युसन यो हो पनि भन्न सक्छौँ नि त, अथवा खोज्छौँ भनौँ न। हाम्रो सोल्युसनले त्यो कामै गर्छ भन्ने पनि छैन, तर त्यसको लागि हामी सोध्छौँ नि त, हाम्रो दिमाग चलाउँछौँ नि त। भनेपछि त हामी अब तपाईँ मेरो उमेर समूह एउटै होला, हामी एउटा ब्याची पनि होला होइन?
एउटै हो।
अब हामीले चाहिँ कसरी चेन्ज गर्ने त यो देश, अथवा एउटा सेक्टर, तपाईँको सेक्टरमा तपाईँले चेन्ज गर्न चाहनुभयो भने के गर्ने त, अब कसरी होला त जस्तो लाग्छ?
म चाहिँ के भन्छु भने सर, ममा एउटा प्यासन थियो अथवा ममा इन्ट्रेस्ट थियो, त्यो इन्ट्रेस्ट चाहिँ मैले कसरी पाएँ भन्दाखेरि चाहिँ मैले यहाँ सर्टेन टाइम दिएर पाएँ कि
त्यसैमा दिएर, त्यही कुरामा दिएर।
दिएँ, त्यो लाग्यो मलाई, फिल भयो। मैले बिचमा म डिप्रेसनमा पुगेँ नि, म छोडिदिन्छु भन्दाखेरि मलाई एकछिन मैले छोडिदिन्छु भन्दाखेरि मलाई नम्बर अफ थिङ्किङ आयो नि त, थट आयो नि त, बाहिर जान्छु भन्ने यो थियो भन्ने। अब के छ भन्दाखेरि तपाईँ नेपालमा अब जति पनि इन्जिनियरहरूलाई फोकस गरेँ मैले यो कुरा चाहिँ है, इन्जिनियरिङ पढ्यो, ब्याचलर सक्यो, बाहिर के बाहिर इभन त्यो नजानु होइन, जानुपर्छ, तर के भने एटलिस्ट 1 इयर 2 इयर चाहिँ तिम्रो इन्ट्रेस्टलाई चाहिँ साइकोलोजी अफ मनीले त्यही नै भन्छ कि, साइकोलोजी अफ मनी बुक पढ्नुहोस् भन्छु म चाहिँ होइन।
होइन, पढ्नुहोस् पढ्नुहोस्।
होइन, अब फाइनल इन्डमा दिने भनेको चाहिँ ह्याप्पिनेसै हो त्यो बुकले, अनि ह्याप्पिनेस मनीबाट आउँछ भनेर बुझ्न सकियो होइन। तर के भन्छु भन्दाखेरि चाहिँ एटलिस्ट 1 इयर अथवा 2 इयर तिमी यहाँको इन्भाइरोमेन्ट बुझ न, यहाँको इन्भाइरोमेन्टमा त प्रब्लमै प्रब्लम छ, जहाँ धेरै प्रब्लम हुन्छ अपर्च्युनिटी त्यहीँ हुन्छ कि। अब हामीले यहाँ तपाईँको अहिले पठाओ र इनड्राइभको भन्नुभयो, त्यो प्रब्लम थियो र न उनीहरूले बिजनेस मोडल बनायो, त्यो कमायो नि उनीहरूले, तर सबै बिजनेस त्यसरी नै ग्रो हुन्छ भन्ने छैन, कुनै बिजनेसलाई टाइम लाग्ला अरे।
हो। छैन छैन।
त्यस्तै हो, तिमी भित्रको प्यासन बुझ्नलाई 1-2 वर्ष तिमीले कन्ट्रिब्युट गर न। हो, त्यस्तो युवाहरू बढ्यो भने चाहिँ, र माइन्डसेट चाहिँ कस्तो हुनु पऱ्यो युथहरूको भने एउटै साथी सर्कल नभेट्ने कि, सधैँ एउटै माइन्डको सर्कल भेट्यो भने चाहिँ स्टार्टअप मानौँ न, मैले स्टार्टअपलाई टार्गेट गरेँ यो चाहिँ।
तपाईँ यदि 4 जना 5 जना मान्छे भेट्नुहुन्छ रेगुलर बेसिसमा भने ती 5 जना मान्छेको एभरेज मान्छे तपाईँ बन्नुहुन्छ भन्ने कुरा त वेल प्रुभन स्टेटमेन्टै हो नि, होइन?
एक्ज्याक्टली, स्टेटमेन्टै छ त्यो।
एकदम कसले भने चाहिँ मलाई याद भएन, तर त्यो वेल प्रुभन हो तपाईँको, त्यसको एभरेज नै बन्ने हो।
अनि मैले चाहिँ अर्को हजुरले के भन्नुभएको थियो मलाई, त्यो कन्ट्री कसरी बन्छ भन्ने पनि।
कसरी बन्न सक्ला त?
कसरी
जस्तै म यो कुरा चाहिँ पछि पछि अस्ति अस्ति चाहिँ म धेरैलाई सोधिरहेको थिएन। अब मलाई चाहिँ लाग्न थाल्यो कि यो कन्ट्री बा बस्न योग्य नै होइन कि बा हामी यहाँ बस्नु पनि गलत पो गरिरहेको छ, किनभने मरिन्छ नि यार, तपाईँ पनि मर्ने हो अनि म नि मर्ने हो, अनि किन बेकारमा?
एउटा लाइफ हो नि त।
एउटै लाइफ हो नि त, होइन, किन चाहिँ अनि अरू चाहिँ सबै चाहियो नि हामीलाई।
एउटा लाइफ हो, ह्याप्पिनेस फ्यान्टासीहरू होइन, चाहियो नि।
हामीलाई यति चाहियो कि हामीलाई चाहिँ प्यारिसमा गएर घुम्न पनि पर्यो होइन, हामी न्युयोर्कमा पनि जानु पर्यो, तपाईँको संसारको सबभन्दा महँगो रेस्टुरेन्टमा पनि हामीले खानु पर्यो, परेन भने सबैभन्दा चाहिँ
एकदम। एउटा
रिल्याक्स जिन्दगी के हुँदो रहेछ त्यो पनि देख्न पऱ्यो नि त यार। अनि जहिले रोएर हुन्छ भने के हो त क्या अब?
ग्राउन्ड रियालिटी भन्छु म तपाईँलाई, एकदमै ग्राउन्ड रियालिटी भन्छु होइन। मेरो यो लाइफको एक्सपिरियन्सबाट अब हुन्छ नि, सबैले आफ्नो तरिकाको भनिरहेको हुन्छ। ग्राउन्ड रियालिटी के छ भन्दाखेरि चाहिँ जति पनि बाहिर गएको छन् नि, यहाँबाट गएको मान्छेको काउन्ट गरेर बाहिर गयो, सबै बाहिर गयो भन्ने छ कि जान नसक्ने र यहाँ बसेर केही गर्छु भन्ने मान्छेहरूलाई चाहिँ तपाईँको इको फ्रेन्डली छैन कि इन्भाइरोमेन्ट एउटा।
त्यो छैन छैन।
जब गर्नुभयो, इन्जिनियर पास गर्यो, त्यो इन्जिनियरको स्यालेरी एउटा मिनिमम तोक्नु पऱ्यो नि त। हामी त इन्जिनियर हो नि त, तपाईँ र म त। मैले त अब कहिले 10,000मा पनि जागिर गरेको छु होइन, कहिले 50,000मा पनि गरेको छु होइन, कहिले 1 लाख पनि आएको छ होइन। अब यस्तो फ्लक्चुएट छ कि होइन।
थाहै छैन।
अब तर 3 वर्ष 4 वर्ष चाहिँ तपाईँ 10-15 हजार 20,000 हो कि हो नै कि। त स्किल चाहिँ गेन गरेपछि चाहिँ बल्ल बढ्ने त हो नि। भनेको यसले मोरल के दियो भन्दाखेरि चाहिँ स्किल फोकस ओरिएन्टेड हुनु पऱ्यो।
पर्यो।
र युथहरू यस्तो धेरै युथहरू चाहिँ अब हस्पिटलहरूदेखि लिएर कति ठाउँमा छैन, उनीहरूको लागि चाहिँ मैले के बोल्छु भन्दाखेरि चाहिँ टाइममा स्यालेरी पाउँदैन कि, त्यस्तो छ कि। एउटा बढाल्ने मान्छेको स्यालेरी 10,000 12,000 होला सर, तर त्यसले टाइममा पाएको छैन, त्यो कसले बुझिदिन्छ त नि?
कसरी खाने त नि उसले?
कसरी बुझ्छ त नि, ल भन्नु न।
कसरी विकास हुन्छ कि अब मलाई त त्यहाँ पो चाहियो त। कि त हामीले डिसिजन गर्नुपर्छ होइन, कि त डिसिजन गर्नुपर्छ, ए ओके ल ठिक छ देश बन्दै बन्दैन भने चाहिँ अब हामीले कन्ट्रिब्युसन यो एङ्गलबाट गर्दाखेरि यदि देश बन्छ भने त्यो कन्ट्रिब्युसन हामी गर्न तयार, अथवा हामी त्यो गर्ने।
म त्यो चाहिँ
अब त्यो गर्दा पनि हुँदैन, सम्भवै छैन भने यो चाहिँ बाट चाहिँ जन्जालबाट
बरु निस्के आनन्द
निस्किने पो हो कि
होइन, तिमीहरूको टेन्सन तिमीहरू राख होइन।
कसको हो, आफ्नै टेन्सन हो हुन त होइन, त्यही पनि अब सम्भव छ भनौँ न। तपाईँको इन्डबाट तपाईँको लाइफ टाइममै तपाईँले चाहिँ यो will चेयरको जुन समस्या छ होइन, अथवा will chair friendly अथवा डिसेबल फ्रेन्डली, जे फ्रेन्डली भन्नुहोस्, नाम जे दिनुहोस्, कुनै मतलब भएन, तर पर्पोज त एउटै हो नि,
मोबिलिटी बढाउने नै हो, इन्डिपेन्डेन्स बढाउने नै हो।
पर्पोज त्यही नै हो नि। भनेपछि त्यो कुरा तपाईँको मेहनतले अबको 30 वर्षमा यही तरिकाले
जान सक्दैन सर म यही स्पिडमा कि यही स्पिड जुन लेभल छ नि
के होइन, के होइन, के सम्भव होला चेन्ज होला, चेन्ज होला यही स्पिडमा अथवा यही तपाईँको डेडिकेसनमा त्यो सम्भव होला भने त तपाईँले जसरी पनि यही गर्नु पर्यो, होइन भने त सोच्न पर्यो त।
म एउटा हजुरलाई भन्छु, मैले लकडाउनमा सिकेको एक्सपिरियन्स सर, काठमाडौँ छोडेर चितवन गएपछि चितवनमा चाहिँ कस्तो हुन्छ भने तपाईँको घरमा अलिकति जग्गा चाहिँ हुन्छ नि, ठुलो एरिया छ होइन, अनि कुखुरा त्यहाँ म्याक्सिमम् सबैले पाल्छ नै कि, खोर राखेर त्यो ट्रेन्ड नै हो कि, त्यो उहिले जमानादेखि चलेको होइन, जस्ता लाउने नै ट्रेन्ड छ होइन।
माथि पनि जस्ता लाउने पनि ट्रेन्ड होइन,
त्यो चाहिँ के भन्दाखेरि लकडाउन भयो, लकडाउन भएपछि चाहिँ मान्छेले आफ्नो खानालाई चाहिँ बारीमै पुग्यो कि, सानो जग्गा हुँदा पनि त्यहाँ आलु पनि रोप्दैछ है, जेन रोप्यो, यहाँ कौसीमा रोप्ने मान्छेहरू हुन्छ नि त, प्यासनेट, त्यो प्यासनेट भनेको चाहिँ छुट्टै हो, प्यासनेट नभएको मान्छेलाई पनि त्यो जगाइदियो कि त्यो लकडाउनले कि, काम छैन के गर्नु त, खन्ने त हो नि।
हो
मलाई चाहिँ के विस गरेको थिएँ भने यो लकडाउन सधैँ भइदियोस् बरु जस्तो पनि भएको थियो कि मान्छेले, एउटा टाइप एउटा कुनैमा कि जस्तै हाम्रो ब्लकेज भएको जस्तै कि त्यस्तो टाइपको भएको थियो।
टाइप
म चाहिँ के भन्छु भने एउटा डिपेन्डेन्सी, यतिसम्म डिपेन्डेन्सी पनि छ कि हाम्रो ठाउँलाई होइन, हरेक कुरा हामीले किन्ने, अब जस्तै अब आलु पनि कति करोडको आलु आउँछ भने है, एउटा प्रपर प्लानिङ छैन के छैन हुँदा त मेरो चाहिँ खासमा एउटा इन्डियनसँग पऱ्यो कि, म आइआइटी चाहिँ 2012मा आइआइटी कम्पिटिसन गएको थिएँ कि रोबोटिक्स, त्यतिखेर बेस्ट मेकानिकल एवार्ड लिएर आएको मैले नेपालको लागि चाहिँ।
त्यतातिर कुरा गरेर पनि झ्याउै लाग्छ कि। अनि हो।
अनि कलकत्तादेखि यता आउँदाखेरि ट्रेनमा झगडा पऱ्यो मेरो, ए तेरो नेता यो पनि चिन्छु त्यो पनि चिन्छु भन्छ, सोल्टीले होइन, ट्रेनको वेल एजुकेटेडै रहेछ मान्छे।
ऊ चाहिँ ट्रेनमा बस्ने मान्छे,
अनि चिन्छ, अनि के हो त तेरो अनि देशमा त केही बन्दैन भन्छ मलाई है। अनि बन्दैन भनेपछि त हेपिराख के।
हेपिदिरहेछ।
अनि त्यो अनि म के अब त इगोला हान्छ नि त सर। अनि नबनेको तिमीहरूकै कारणले त हो नि, तिमीहरूकै कारणले हो भने अब त्यो कन्ट्री वाइज गयो त्यतिखेर माया त लाग्छ नि जे भयो नि होइन, त्यो माया छुट्टै छ नि लाग्छ। अब भना भनै पर्न थाल्यो। अनि त्यस्तो भइसकेपछि अनि तेरोमा चाहिँ के छ, के बनेको त तिमीहरूको नि यस्तो त छ नि भने, होइन हाम्रोमा जति झगडा गरे नि नेताहरू जति बाजे पनि देशको लागि राम्रो काम गर्नको लागि चाहिँ सबैजना एकजुट हुन्छ भन्यो कि। अनि भना भने पऱ्यो झगडै हुन लाग्यो। त्यो इगोले नै हानेर यहाँ केही हुनुपर्छ भन्ने चाहिँ मलाई त्यहाँदेखिबाट परेको कि सर। तपाईँसँग केही डिग्निटी छ त नि, सधैँ बुद्धकै नाम लिएर हिँडिरहने हो त, सधैँ गोर्खालीको नाम बेचिरहने हो त होइन। एलन मस्कले अहिले के युएसले त अहिले त भर्टिकल ल्यान्डिङ भनेर रकेटको लागि हिँडिरह नि त एउटा हो, त्यस्तो केही ग्राउन्ड ब्रेकिङ टाइपको
सुपर पावरफुल मान्छे भनेर त आइसक्यो त, सबभन्दा एक नम्बर पावरफुल मान्छे भयो।
आइसक्यो नि, आइसक्यो नि सर। अनि
कल्पना गर्दा पनि चाहिँ हामी वास्तवमा हामी कल्पना पनि गर्न सक्दैनौँ, हाम्रो त्यो सोच पनि सङ्कुचित भइसक्यो अथवा हामी यो गर्नै सक्दैनौँ भन्ने खालको हाम्रो दिमाग भइसक्यो जस्तो लाग्छ क्या, बढी छ क्या हाम्रो लागि इम्पोसिबल।
धेरै नै धेरै नै इम्पोसिबल हो। अनि त्यो इन्भाइरोमेन्टको साइकोलोजी अब अहिले हाम्रो यो हजुरले भन्नुभएकै कुरा चाहिँ एउटा जोडिहालेँ मैले, यो सोसियल मिडियाले पनि कतिवटा न्युजहरूलाई चाहिँ त्यो हेभी बनाइदिइरहेछ कि, त्यसले गर्दा नि मान्छेहरूको आउट अफ त्यो डिस्ट्रस्ट नहुने, एउटै थटमा बसिरहने टाइपको पनि छ कि अलि।
गाह्रो छ है, गाह्रो। एकदमै लामो कन्भर्सेसन भयो होइन, खुसी पनि लाग्यो तपाईँको।
अनि
अब म चाहिँ चाहन्छु तपाईँ चितवनमा मात्रै सीमित हुनु भएन, Nepal अधिराज्यभरि होइन, अझै इन्डियामा पनि तपाईँको चाहिँ फैलिनु पऱ्यो क्या, हो होइन, अब फैलिनु पऱ्यो।
Thank you sir, thank you, thank you so much. त्यो नि एक दुईवटा मिटिङमा आएको छ सर कुरा। हजुर,
अनि इन्फिनिटी ल्याबले चाहिँ इन्फिनिटी वर्कहरू गर्नु पऱ्यो भन्ने मेरो पनि तपाईँलाई चाहिँ एकदम शुभकामना।
thank you sir, thank you, thank you so much. हस्, thank you.
यो हाम्रो चाहिँ वास्तवमा यो प्रोग्राम पनि कस्तो खालको भने हाम्रो पनि प्यासन के, अब इन्जिनियरहरूसँग डिफ्रेन्ट एङ्गलमा काम गर्ने, डिफ्रेन्ट डाइमेन्सनमा काम गर्ने इन्जिनियरहरूसँग चाहिँ कन्भर्सेसन गरौँ, जसको कारणले गर्दा अघि तपाईँ चाहिँ त्यो 5जनाको एभरेज बन्नुहुन्छ भन्दा आउट निस्किनुपर्छ भन्ने मेरो पनि थट हो क्या।
हो,
5जनासँग मात्रै सङ्गत गरी नबस्ने, त्योबाट बाहिर निस्किने भन्ने पनि एउटा हो होइन। तपाईँलाई यो हाम्रो सेटअप कस्तो लाग्यो?
एकदमै पोजिटिभ।
अनि तपाईँले चाहिँ अरू अब अहिले पढ्दै गरेका अथवा पास आउट भएकोलाई के भन्नुहुन्छ भनेर इन्ड गरिदिनु पऱ्यो सेसन।
म अलिकति व्हिलचेयरकोमा नि थोरै चाहिँ जोडेँ मैले लास्टमा व्हिलचेयर युजरहरूलाई के भन्छु भने बी स्ट्रङ होइन। के छ त अरूले इन्भाइरोमेन्टमा अरू कसैले गर्न सक्दैन भन्दैमा तिमीले गर्न सक्दैनौ भन्ने हुँदैन, आफैले के गर्न सक्नुपर्छ, टिमअप बनाउनुपर्छ होइन। अनि अब मैले आफ्नो लागि व्हिलचेयर बनाउन सकेँ भने तपाईँहरूले पनि सक्नुहुन्छ भन्ने कुरा हो। र सबैले एउटा चाहिँ के भने अहिले मैले चाहिँ एउटा भाइको लागि व्हिलचेयर बनाइरहेको छु, त्यो भाइ चाहिँ धेरै हिँड्न सक्दैन, तर उसले पिताम्बर अनि तपाईँको साबुनहरू के के बेचेर हिँड्नेछ, त्यो सकिन्छ भने त्यति भए नि गरौँ होइन। एउटा कुनै मार्केटिङ काम गर्दै एउटा इन्डिपेन्डेन्टको इक्जाम्पल बन्नु मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
काम पनि गरौँ।
व्हिलचेयरमा हामी गरि नै हाल्छौँ। र यो प्रोग्राम भनेको चाहिँ अब स्पेसल्ली इन्जिनियरको कथा भन्ने कुरा हो होइन। इन्जिनियर हेर्दा र भन्दा जति आनन्द छ होइन, होइन
भोग्दा झन् गाह्रो छ।
इन्जिनियरलाई चाहिँ मलाई चाहिँ के एउटा के भन्नु मन लाग्छ होइन, इन्जिनियरमा देशभक्ति चाहिँ हुन्छ। कस्तो टाइपको देशभक्ति हुन्छ नि, फ्यान्टासी के, फ्यान्टासीवाला लभर, तर अरूले हेप्न भएन भन्ने टाइपको नि हुन्छ। र अनि केही गर्न चाहिँ एभ्री टाइम मन लाग्ने, अनि अब सर्कल चाहिँ कस्तोमा बसेछ भन्ने कुरा चाहिँ गर्न नपाउने हुन्छ कि होइन। अनि अब युथहरू भर्खरको हजुरले भन्नुभएको चाहिँ अब नयाँ नयाँ युथहरूलाई होइन, नयाँ युथहरूलाई चाहिँ the powerful weapon is skill, मलाई चाहिँ त्यो लाग्छ होइन। स्किल भयो भने चाहिँ तँलाई जबबाट कसैले निकाले पनि के हानेर निस्कि होइन, केही नपाउनेले काम पाउँछ जस्तो लाग्छ मलाई चाहिँ। स्किल चाहिँ हुनु पऱ्यो होइन, वर्ल्डमै, नेपालमा मात्र होइन।
त्यो चाहिँ वर्ल्डमै, नेपालमा मात्रै होइन, वर्ल्ड।
र युथहरू नेपालको चाहिँ म के भन्छु भने भन्छु अब तपाईँले गर्ने नगर्ने होइन, 1-2 वर्ष भए पनि यहाँ दिनु, आफूलाई बुझ्नु, सधैँ रसमा, अब फ्यामिलीको रसमा, कसको रसमा पैसा कमाउने, अस्ट्रेलिया जाऊ, अमेरिका जाऊ, उता पनि त छन् नि इन्जिनियरहरू होइन, उहाँहरू पनि खतरा खतरा गर्नेहरू छन् होइन। त्यो खतरा खतरा गर्ने इन्जिनियरहरूबाट नि इन्सपायर हुनुपर्ने छ हामी होइन। र त्यो आज यो पोडकास्टबाट चाहिँ म के भन्न चाहन्छु भने हामी व्हिलचेयर सेक्टरमा छौँ, जति पनि एक्सपर्ट स्किल म्यान पावरहरू हुनुहुन्छ बाहिर, हामीले नेपाललाई चाहिँ डिसेबल फ्रेन्डलीवाला व्हिलचेयरहरूदेखि लिएर एउटा सस्टेनेबल गोल भनिन्छ नि, त्यो गोललाई मिट गर्नको लागि चाहिँ प्लिज हामीसँग कनेक्ट हुनु। र इन्जिनियरहरू कुनै ठाउँमा हुनुहुन्छ अथवा स्किल म्यान पावर हुनुहुन्छ भने पनि कनेक्ट भएर एज हाम्रो मेन्टर भएर पनि हामीलाई गाइड गर्नु, हामी पनि इन्कम्प्लिटनेस होला काहीँ। र इन्भेस्टरहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ यदि बाई प्यासनेट अथवा पैसा नि भएको प्यासन नि भएको, तर यो फिल्डलाई पनि गरौँ, पैसा छ यसमा, बवाल पैसा छ। मोबिलिटी थ्रु हाम्रो व्हिलचेयर मात्र छैन कि, हाम्रो 27वटा प्रडक्ट छ सर मोबिलिटीमा बेसमा मात्र 27वटा प्रडक्ट, अहिलेसम्म एउटा पनि खाली छैन। 27वटा प्रडक्ट टाइप्स मात्र भने मैले, र हामीले चाहिँ 150देखि 200वटा प्रडक्ट बेचिसक्यौँ। हाम्रो टर्नओभर पनि राम्रै छ होइन। तर त्यसलाई चाहिँ गरेर व्हिलचेयर भनेको चाहिँ सबै कन्ट्रीको चाहिँ आफ्नो एउटा डिग्निटीको कुरा हो। यो भनेको चाहिँ कसैले सहयोग गर्नु व्हिलचेयरको लागि भनेको चाहिँ त्यो अलिकति लज्जास्पद कुरा हो। यसमा चाहिँ हामी आफै इन्डिपेन्डेन्ट हुनुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you.
Thank you sir.
Thank you.